म्यानुफ्याक्चरिङ बिजनेस चाहिँ हुनु पर्यो कि देशमा, होइन? खासमा व्यापारमा अथवा सेवा क्षेत्रमा जति जनशक्ति छ त्यसले चाहिँ तीव्र गतिमा चाहिँ रोजगारी प्रवर्धन गर्न सक्दैन। म्यानुफ्याक्चरिङ हाम्रो केमा आधारित हुनु पर्यो? कृषि प्रोडक्टमा आधारित प्रोसेसिङ हुनु पर्यो, वनमा आधारित हुनु पर्यो, होइन? अथवा मिनरल्समा आधारित उद्योग धन्दाको विकास हुनु पर्यो, होइन? जस्तो सिमेन्ट उद्योगको विकास भइरहेछ, त्यसले अलिकति धानिरहेछ, होइन? अथवा फार्मास्युटिकल्समा थोरै विकास भइरहेछ, त्यसले अलिअलि धानिरहेछ। तर कृषिमा आधारित प्रोसेसिङ इन्डस्ट्रीहरू व्यापक मात्रामा खुल्नु पर्यो। त्यो क्षेत्रमा सरकारले पनि फेसिलिटेट गर्नु पर्यो, होइन? यहाँ के छ भने मैले उहाँ आमजनजीले भनेको कुरामा म एकदम विश्वास गर्छु, पुँजीपतिहरूलाई प्रमोट गर्नु पर्यो, धनीहरूलाई होइन कि पुँजीपतिलाई। मैले यो भन्छु खास, होइन? पुँजीपति भनेको के भने रिप्रोडक्सन गर्छ, होइन? पुँजी निर्माण गर्छ र रोजगारी प्रवर्धन गर्छ भने उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्नु पर्यो। फेसिलिटेट कहाँ कहाँ गर्नु पर्यो भन्दाखेरि कम्तीमा नि जग्गा उपलब्ध गराएर गर्नु पर्यो, होइन? युटिलिटी सर्भिसहरू उपलब्ध गराएर गर्नु पर्यो, होइन? मैले उद्यमीहरूसँग छलफल गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने कुनै एउटा नयाँ प्रोजेक्ट सुरु गर्न खोज्यो भने आधा खर्च त जग्गा किन्नमै लाग्छ। राज्यले कम्तीमा पनि सस्तो जग्गा उपलब्ध गराइदिनु पर्यो नि, होइन? खानेपानी अथवा होइन त्यसको साथसाथै अरू युटिलिटी सर्भिसहरू सस्तोमा उपलब्ध गराउनु, बिजुली सस्तोमा उपलब्ध गराउनु पर्यो नि, बिजुली लोड सेडिङ गर्न दिने उद्योग धन्दाको क्षेत्रमा। अनि कसरी आर्थिक उपार्जन गर्छ? नाफै भएन भने त पुँजीपतिले लगानी त गर्दैन, नाफा पनि गर्न दिनु पर्यो, जायज नाफा त लिन पाउनु पर्यो, होइन? पुँजीपतिले सबै नराम्रो गरे अथवा शोषण गरे भन्ने होइन नि, होइन? उहाँहरूले त रोजगारी दिनुभयो भने त मान्छे बाहिर जानु परेन नि त। यही देशमा रोजगार भयो भने त थुप्रै खालको कस्टबाट परिवार बच्छ, समाज बच्छ, होइन? सबै बाहिर जाँदाखेरि त थुप्रै जस्तो भनौँ न रेमिट्यान्स आइरहेछ, तर त्यसको त ठुलो लागत छ नि त, पारिवारिक लागत छ, सामाजिक लागत छ, होइन? त्यो लागतको पनि विश्लेषण हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले देशभित्रै कसरी मान्छेलाई रोजगारी प्रवर्धन गर्ने भन्ने कुरामा निजी क्षेत्रलाई सरकारले फेसिलिटेट गर्नुपर्छ। अब सरकार चाहिँ बढी मात्रामा पूर्वाधार विकासमा, होइन, अथवा सामाजिक आर्थिक पूर्वाधार विकासमा चाहिँ कन्सन्ट्रेट हुनुपर्छ। उत्पादक क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई नै कसरी हुन्छ अगाडि बढाउन दिनुपर्छ। त्यसो गर्यो भने रोजगारी पनि बढ्छ। देशमा एक प्रकारले भन्ने भने तीन खम्बे अर्थनीति भनेको छ नि, होइन? सरकारी, प्राइभेट र सहकारी। सहकारी त अहिले फेरि एकदम नराम्रो अवस्थामा पुगिरहेछ, त्यसलाई पनि कसरी ट्र्याकमा ल्याउने भन्ने कुरा गर्नु जरुरी छ।
धन्यवाद। म डाक्टर शिवराज अधिकारीतर्फ फेरि यो हाम्रो नेपालमा चाहिँ अहिले पछिल्लो समय हेर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तह सबैतिर चाहिँ यो बजेटको संरचना हेर्ने हो भने अब अलिकति करेन्ट एक्सपेन्डिचर बढ्दै गइरहेको र क्यापिटल एक्सपेन्डिचरको पार्ट अलिक कम्पेरिटिभली कम भइरहेको देख्छौँ। त्यो सँगसँगै वर्षको एन्डमा हेर्ने हो भने जुन बजेट खर्च गर्ने जुन सक्ने क्षमता हो त्यो अत्यन्त न्यून भएको देखिन्छ। त्यो पहिला सङ्घीय स्तरमा अथवा केन्द्रीकृत हुँदाखेरि सङ्घ सरकारमा भए जस्तो त्यो चाहिँ अहिले प्रदेशमा पनि एकदम प्रष्ट रूपमा चाहिँ आफ्नो बजेट पर्याप्त रूपमा खर्च गर्न नसक्ने जुन देखिन्छ होइन। एक हिसाबले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र ओभरअल इकोनोमीलाई ट्र्याक्सन लिएर आउन चाहिँ पब्लिक एक्सपेन्डिचर एकदम इम्पोर्टेन्ट हो, तर त्यो पब्लिक एक्सपेन्डिचर चाहिँ इफिसियन्टली खर्च गर्न सकिरहेको छैन। सो नेपाली इकोनोमीलाई हेर्ने हो भने 1990sमा जुन खालको चाहिँ प्राइभेटाइजेसन लिबरलाइजेसनको हिसाबले एक हिसाबले चाहिँ एउटा फर्स्ट जेनेरेसन इकोनोमिक रिफर्म्सहरू भए, त्यस्तै हामीले अहिले अब सेकेन्ड जेनेरेसन यो पोस्ट फेडरलिजममा 10 वर्षको समय आइसकेपछि यदि सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म्स गर्ने हो भने यो कुराहरूलाई चाहिँ पब्लिक सेक्टरमा कस्ता खालका रिफर्म्सहरू अहिले तत्कालै गर्नु जरुरी छ, यो चाहिँ अब अल्पकालीनमै गर्नुपर्छ, यो चाहिँ मध्यकालीन, अझ यो चाहिँ दीर्घकालीन भन्ने हिसाबले चाहिँ अलिकति लार्जर हिसाबमा हाम्रो प्राइभेट सेक्टर यङ एन्टरप्रिनर्सहरू व्यवसायीहरू यहाँ हुनुहुन्छ। सो उहाँहरूलाई लुकिङ फरवार्ड चाहिँ के चाहिँ अलिकति योजनाको हिसाबले पनि कसरी भन्न सकिन्छ अलिकति यो सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म्सको कुरा।
हस्, धन्यवाद, एकदम राम्रो। मैले अघि चाहिँ अन्जनजीले चाहिँ 70% भन्यो, 80 पर्यो भन्दा मैले डाइरेक्ट चाहिँ कन्जम्सन र उसमा भने, त्यो अलिक अनपोलाइट भएको भए ठिक छ। मेरो पोलाइटनेस के हो भने इन्भेस्टमेन्ट चाहिँ निजी क्षेत्रले धेरै इन्भेस्टमेन्ट रिटर्न आउने तरिकाले भने ट्रान्ज्याक्सनमा चाहिँ बढी इन्भेस्ट गरेछ, ट्रान्ज्याक्सनमा गरिरहेछ भनेको इम्पोर्ट एक्सपोर्ट्समा गरिरहेछ, व्यापार व्यवसायमा गरिरहेछ, न कि उद्योगमा। त्यो हुनाले इन्भेस्टमेन्टको कुरामा चाहिँ त्यहाँनिर चाहिँ गरेको हौँ। त इन्भेस्टमेन्ट हामीले चाहिँ योजना आयोगले चाहिँ इस्टिमेसन गरेको इन्भेस्टमेन्टको कुरा हो। फरक फरक तरिकाले गर्न सकिन्छ, कन्जम्सन, इन्भेस्टमेन्ट, प्रोडक्सन, इकोनोमीमा फरक फरक तरिकाले चाहिँ डिल गर्न सकिन्छ। त्यो एउटा कुराको चाहिँ। दोस्रो चाहिँ उहाँकै कुरालाई चाहिँ मैले जवाफ दिनु खोजेको होइन, अन्डरस्ट्यान्डिङमा हामी क्लियर हौँ भनेर। हिजोको हिजोमा हिजो जसरी चाहिँ निजी क्षेत्रप्रति र अथवा निजी क्षेत्रले सरकारप्रति, म चाहिँ सरकारको चाहिँ प्रतिनिधित्व होइन, म युनिभर्सिटीकै प्रोफेसरको हिसाबले बोलिरहेको छु र अहिले काम पनि त्यसरी नै गरिरहेको छु। के रहेछ भन्दाखेरि एकअर्कामा चाहिँ ग्याप छ, अन्डरस्ट्यान्डिङमा ग्याप छ। यो चाहिँ मैले होइन 2054 सालमै चाहिँ रिपोर्ट लेखेर चाहिँ के गरेको छु भन्दा दुइटैको अन्डरस्ट्यान्डिङको इम्प्रुभ गर्नुपर्छ भनेर त्यति बेलै लेखेको, आज पनि त्यसमा चाहिँ तर धेरै इम्प्रुभ भएको छ। जस्तै सरकारले गर्ने काम र निजी क्षेत्रको गर्ने काम एउटा एक्जाम्पल दिन्छु मैले। एउटा सरकारले के गर्यो भन्दाखेरिमा आइसक्रिम बेच्छ। सरकारले आइसक्रिम बेच्ने बेलामा के गर्ने रहेछ, एउटा मान्छे किन्न गयो, एउटा मान्छे किन्न गइसकेपछि उसले चाहिँ सरकारले के भन्छ, जो कर्मचारी हो लाइनमा बस भन्छ, हो एक्लै छ लाइनमा बस भन्छ, लाइनमा बस्यो। त्यसपछि लाइनमा बसिसकेपछि के गर्यो, टिकट काट्छ, एउटा रसिद काट्छ, अनि रसिद लिएर गएर अर्को विन्डोमा जान्छ। अर्को विन्डोमा गएपछि के गर्छ, खोइ त्यो रसिद ल्याउनुहोस् भन्छ, अनि एउटा टोकन दिन्छ। किन रिभ्यू गर्नुपर्छ नि, कतिवटा रसिद काटियो कति के भयो। अनि त्यो टोकन लिएर गएर फेरि के गर्छ भन्दाखेरिमा त्यहाँ चाहिँ अर्को ठाउँमा आइसक्रिममा ल कोन लिनुहोस् भन्छ, त्यो टोकन दिएपछि। अनि कोन लिएर गएर अनि ल आइसक्रिम भनेपछि 5वटा विन्डो चाहिन्छ एउटा आइसक्रिम लिनलाई। के हुन्छ भन्दाखेरि किन कोन पनि कतिवटा मिसयुज भयो भन्ने कुरा काउन्ट गर्नु पर्यो, हो रसिद पनि काट्यो कि काटेन भन्ने पनि काउन्ट गर्नु पर्यो। अनि त्यसपछि त्यो आइसक्रिम चाहिँ कतिकोमा चाहिँ कति थोरै धेरै पनि दिन मिल्छ त्यसलाई पनि चेक गर्नु पर्यो। भनेपछि 5वटा विन्डोमा चाहिँ गर्नु पर्यो। निजी क्षेत्रले के गर्छ, आउनुहोस् ल कति चाहियो झ्याप दिन्छ, सिद्धियो, एउटै विन्डोबाट काम गर्यो। That is different thing. त्यसो भएको हुनाले हामीले के हो भन्दा प्रोसेसमा चाहिँ निजी क्षेत्रले पनि के बुझ्नु पर्यो, अहिले कानुन चाहिँ के गर्यो भन्दा यदि कानुन हिजोकै तरिकाले लिएर आयो 6 वर्ष लाग्थ्यो नि त, अहिले चाहिँ के भन्दा एकैचोटि आयो। त्यो हुनाले अब चाहिँ के भन्दा खोइ हिजो लिएर आयो अब नियम विनियम कहिले हो होइन, गभर्मेन्टका आफ्ना प्रोसेस हुन्छन् होइन, निजी क्षेत्रले जुन आफूले गर्न सजिलो हुन्छ आइसक्रिम बेचे जस्तै त्यसरी आउँदैन। त्यो हुनाले त्यो चाहिँ सर्टेन टाइम लाग्छ, यो हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा यो हामीले दुइटैले अन्डरस्ट्यान्डिङ गर्ने कुरा। किन भन्दा गभर्मेन्टले गर्ने काम प्रोसेसै फरक हो, यावत कुरा लाग्छ। यो कुराले चाहिँ हामीले क्लियरली अन्डरस्ट्यान्डिङ हुनुपर्छ फर्स्ट। अब दोस्रो अन्डरस्ट्यान्डिङ अलिकता के हो त भन्दा प्रोसेसमा अब चाहिँ के भन्दा अघि उहाँले भन्नुभयो 20% चाहिँ कालाबजारीको चाहिँ जुन चाहिँ लेखिया थियो त्यसलाई हटाइयो भन्ने कुरामा सरकारले धेरै गाली खायो। इभन चाहिँ मैले गाली खाएँ, मैले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ गर्दाखेरिमा यो कालाबजारीले चाहिँ बढी दिइएछ नि होइन, यो त स्वतन्त्र दियो, जति पनि ठग्छन्, यो भाषा छ हाम्रो, ठग्ने होइन। अब पर चाहिँ के हो भन्दा निजी क्षेत्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि 20%को कुरा होइन, अब प्रतिस्पर्धा भएर आउँछ भने त के हुन्छ, त्यो स्वतः घट्छ, त्यो हुनाले 20% राखिराख्नु परेन। जति बेला आवश्यकता थियो कति बेला थियो भन्दा निजी क्षेत्र मोनोपोली चल्थ्यो, त्यो मोनोपोलीको बेलामा 20% राखेको हो। अब त प्रतिस्पर्धा आयो, यो घटाउ भनेको हो। यो थ्योरिटिकल्ली यो प्र्याक्टिकली सबै हिसाबले एनालाइसिस गर्नुपर्छ। त्यो हिसाबको लजिक दिएपछि हामीले एउटा हुन्छ। अब चाहिँ हजुरले चाहिँ अहिले सोधेको क्वेसनतिर जान्छु म। अब चाहिँ के भन्दा निजी क्षेत्र अब के हो भन्दा 3 तहको गभर्मेन्टमा भर्खर चाहिँ हामी के गरेका छौँ भन्दा सिक्ने प्रोसेसहरूमा छौँ होइन। कतिपय अवस्थामा चाहिँ नि होइन राजनीतिक अस्थिरता भन्ने कुरा चाहिँ के भन्दा संविधानले यावत कुराहरू भइरहेछ। मैले चाहिँ उहाँले जस्तो भनेकोमा चाहिँ म धेरै चाहिँ केमा विश्वास गर्दिनँ भने मन्त्री आउँदैमा पोलिसी चेन्ज भएको छैन, मन्त्रीको बिहेभियर चेन्ज भएको होला, पोलिसी चेन्ज भएको छैन। पोलिसी चाहिँ लगभग चाहिँ के छ भन्दा स्थिर छ, तर चाहिँ एक्टिभिटीमा चाहिँ के गर्छ भन्दा बिहेभियरले अलिकता चेन्ज ल्याउँछ, पोलिसीमा चाहिँ होइन। पोलिसीको बारेमा बरु अझै क्लियर नहोला पोलिसी आएपछि चाहिँ अलिकता एक्टिभिटीले त्यो पोलिसीलाई इन्फ्लुएन्स गर्ने कुरामा चाहिँ मिनिमाइज होला, त्यो कुरालाई चाहिँ हेर्नुपर्छ।
मैले त्यसरी हेरेको छु। र त्यो हामी पोलिसीमा अलिकति चाहिँ होइन स्ट्रङली लाग्न लागेको छौँ। जस्तै केन्द्रीय सरकारले कति चाहिँ कतिवटा कति चाहिँ योजनामा कति राख्नुपर्छ, प्रदेश सरकारले कति चाहिँ पैसा राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा अहिले स्ट्रिक्टली योजना आयोगले 3 करोडभन्दा कमको राख्नु मिल्दैन भनेर सफ्टवेयर बनाएको छौँ, जुन चाहिँ एउटा सुन्ना कम भयो भने राख्नै मिल्दैन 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 भनेर। अनि चाहिँ प्रदेशमा चाहिँ 1 करोडभन्दा भनेको यो चाहिँ सुशासनको काममा प्रोसेसमा हामीले चाहिँ हिजो गरिरहेको प्रोसेसलाई अलिकता चाहिँ के भन्दा रिफर्म गर्न खोजिरहेको छौँ। रिफर्म चाहिँ एकैचोटि नहुने रहेछ। त्यति मात्रै होइन, हाम्रो चाहिँ इनइक्वालिटी, डेभलपमेन्टको इनइक्वालिटी प्रशस्त छ। प्रशस्त इनइक्वालिटी भएको हुनाले हामीले के गर्यौँ भन्दा पालिकाहरूलाई चाहिँ जुन एउटा चाहिँ सानो इक्जाम्पल दिएँ, समपूरकको आयोजनामा चाहिँ तपाईँहरूलाई कति थाहा छ होला। समपूरकमा हामीले के गर्यौँ भन्दा जहाँ चाहिँ रिसोर्स कम छ त्यहाँ चाहिँ बढी रिसोर्स जाओस् भनेर हामीले पहिला 50-50 को चाहिँ प्रावधान थियो, अहिले 80-20 को 20-80 को चाहिँ प्रावधान बनायौँ, जसले अब डेभलपमेन्टमा इक्विटी ल्याउने कुरामा भएपछि अपर्च्युनिटी त्यहाँ पनि आयो नि। अनइक्वल भएपछि अपर्च्युनिटी कहाँ थियो, सर्टेन ठाउँमा चाहिँ कन्सन्ट्रेसन भएको थियो। अब चाहिँ इक्विटीको हिसाबले चाहिँ डेभलपमेन्ट भएपछि के भयो भन्दा इकोनोमिक डाइभर्सिफिकेसन भयो, इकोनोमी एकीकरण भयो। जब इकोनोमी एकीकरण हुन्छ, एकीकरण भनेको चाहिँ जहाँ चाहिँ दुर्गममा चाहिँ पनि चाहिँ त्यो एकीकरणसित जोडिन्छ अनि त्यहाँ पनि अपर्च्युनिटी क्रिएट हुन्छ नि। जसरी हिजो चाहिँ के हो भन्दाखेरिमा गण्डकीमा जति अपर्च्युनिटी थियो अहिले गण्डकीले आफै सेल्फ चाहिँ केही गर्न सक्छ नि त, त्यो हिसाबको अपर्च्युनिटी थियो। हामीले चाहिँ मेजर गर्ने तरिका पनि चाहिन्छ। यो चाहिँ एउटा ग्रोथ सेन्टर भयो होइन, गण्डकी एउटा ग्रोथ सेन्टर भयो। अनि त्यसपछि कतिपय ठाउँहरू चाहिँ के भएको छ भन्दा एउटा प्रदेशमा दुई तिनवटा ग्रोथ सेन्टरहरू भइरहेछन्। ती ग्रोथ सेन्टरहरूलाई कसरी चाहिँ जाने भन्ने कुरा चाहिँ पोलिसी राम्रोसित बनाउन सकियो भने त्यसले चाहिँ होइन त्यो इकोनोमी डाइभर्सिफिकेसन ल्याउने हो, इकोनोमिक ग्रोथ मात्रै होइन। जति डाइभर्सिफिकेसन ल्याउँछौँ त्यति के हुन्छ, जो रोजगारी सिर्जना हुन्छ र उहाँहरूलाई चाहिँ अथवा तपाईँ हामीलाई चाहिँ अपर्च्युनिटी हुन्छ, काम गर्ने अपर्च्युनिटी। त्यो हुनाले त्यो कुरामा चाहिँ हामी के गर्यौँ भन्दा पहिला डाइभर्सिफिकेसनमा फोकस गरेनछौँ। के गर्ने रहेछौँ, एउटा चाहिँ के गर्यो, कसैले चाहिँ गलेचामा उद्योग चलायो, सबै त्यही गलेचामा हो। इभन चाहिँ एउटाले मोमो पसल राख्यो भने सबै मोमो पसलतिर। हाम्रो डाइभर्सिफिकेसनतिर गएनौँ। हाम्रो कल्चर, हाम्रो वे अफ थिङ्किङ के रहेछ भन्दा डाइभर्सिफिकेसन होइन, जहाँ छ एउटाले फलो गर्यो भने त्यो फलो। त्यसपछि दोस्रो चाहिँ दुईवटा चाहिँ प्रब्लम देख्छु मैले इकोनोमिक हिसाबले अहिले अपर्च्युनिटी भने हुनाले टोटल चाहिँ हाम्रो way of thinking transaction base छ। यताबाट यता सारेर यताबाट यता सारेर चाहिँ केही बेनिफिट भयो भने सबभन्दा राम्रो। त्यो भएको भन्दाखेरि इम्पोर्ट व्यापारतिर गयौँ। हाम्रो चाहिँ के हो भन्दा उद्योग चाहिँ पहिला थिए, उद्योग घट्दै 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 गएको छ, ट्रान्ज्याक्सन बेस एउटा। दोस्रो चाहिँ सबसिस्टेन्ट इकोनोमी, अलिअलि पैसा भएको अलिअलि थोरै थोरै मान्छेले के गर्ने छौँ, यति भए पुग्छ। एग्रिकल्चर मात्रै होइन, सोद्धा पनि मेरो विद्यार्थीहरूले कति पढ्ने सर, यति पढे पुग्छ होला नि भनेर सोध्छ, पढाइमा पनि सोध्छ कि यति पढे पुग्छ भनेर। अरू उत्पादन गर्ने त कुरै छोड्नुहोस् हो। सोचाइ चाहिँ सबसिस्टेन्ट लेभल अफ थिङ्किङ छ, जुन चाहिँ के भने यति भए पुग्छ, यति भए पुग्छ, यति भए पुग्छ भनेपछि हामीले सरप्लस ल्याउनुपर्छ, योभन्दा बढी गर्नुपर्छ अनि चाहिँ डेभलप हुन्छ भन्ने हाम्रो माइन्डसेटमा छैन। त्यो माइन्डसेटमा चेन्ज गर्नु छ। हामीले सबसिस्टेन्ट भएको होइन, थिङ्किङमा सबसिस्टेन्ट थिङ्किङमा चेन्ज गरौँ, त्यसपछि मैले यति गर्छु भनिसकेपछि के हुन्छ भन्दा त हर क्षेत्रमा काम गर्छ। त्यो हुनाले यो चाहिँ दुईवटा माइन्डसेटमा चाहिँ हाम्रो बिहेभियरमा अलिकति चाहिँ चेन्ज ल्याउन सकियो भने हिजोको जस्तो गभर्मेन्ट र चाहिँ प्राइभेट सेक्टरमा चाहिँ के हो भन्दा एकअर्कामा चाहिँ ब्यारियर गर्ने, नपत्याउने, परिवार सेक्टर के अरे प्राइभेट सेक्टरलाई चाहिँ इग्नोर गर्ने। अब।
गर्ने कपासिटी अथवा त्यो हिचकिचाहट चाहिँ एकदम प्रष्ट रूपमा देखिन्छ। यसले गर्दाखेरि कतिपय व्यवसायीहरूले आफ्नो व्यापार व्यवसाय नै छोडेर पलायन हुनुपर्ने स्थिति पनि देखिन्छ। त्यो सँगसँगै अहिलेको स्थितिमा नेपालमा के कस्ता नीतिगत कुराहरूमा हामीले ध्यान दियौँ भने यो हामीले इन्भेस्टमेन्ट क्लाइमेटलाई बेटर गर्न सक्छौँ, यो बिजनेस इन्भाइरोमेन्टलाई राम्रो बनाउनको लागि प्राइभेट सेक्टरले चाहेका नीतिगत रिफर्म्सहरू अथवा स्ट्रक्चरल चेन्जहरू अथवा तपाईँहरूलाई मेनली चाहिँ इम्प्लोइमेन्ट इन्क्रिज गर्ने, प्रोडक्सन बढाउने हो भने के के कुराहरू, दुईवटा तिनवटा कुराहरू जुन कुरा चाहिँ तत्कालै समस्याको समाधान गर्नुपर्ने हजुरहरूले देख्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ व्यवसाय पनि बढोस्, एउटा इन्भेस्टमेन्टको क्लाइमेट पनि राम्रो होस्, जब इम्प्लोइमेन्ट क्रिएट गर्ने वातावरण कसरी बनाउन सकिएला प्राइभेट सेक्टरबाट?
मैले अघि सुरुमा पनि भने होइन, सबभन्दा पहिला कुरा त विश्वासै भन्ने कुरा पहिलो कुरा गरेको छु होइन। अब जस्तो हाम्रो सिओ सरले चाहिँ के भन्नुभयो भने यो प्राइभेट सेक्टर चाहिँ अलिकति ट्रान्जेक्सन बेस्ड एक्टिभिटिजमा बढी चाहिँ फोकस भएको छ भन्ने कुराहरू गर्नुभएको छ। त्यो हो, सत्य पनि हो भन्छु, तर त्यसभित्र लुकेका कुराहरू पनि हामीले कुरा गर्नुपर्छ है। किनभने नि 46 साल 48 सालमा खुला बजार अर्थतन्त्र मुलुकले अङ्गीकार गर्यो। त्यो बेला चाहिँ नि जुन छ यहाँहरू सबैले चाहिँ नि त्यो बेलाको चाहिँ नि यदि तपाईँहरू पनि साक्षी हुनुहुन्छ भने म साक्षी थिएँ, म भर्खरै चाहिँ कलेज पढिरहेको थिएँ र त्यो जुन छ 46 सालमा खुला बजार अर्थतन्त्र ल्याउँदाखेरि एकैचोटि सबै चाहिँ नि पूर्ण रूपमा खुला गर्यो। त्यसले गर्दाखेरि तत्कालीन अवस्थामा उद्योग क्षेत्रलाई चाहिँ असर परेको थियो। जस्तो नेपालमा थुप्रै साबुन उद्योगहरू थिए, आज त्यो उद्योगलाई एउटै मात्र साबुन उद्योगले मात्र रिप्रेजेन्ट गरेको जस्तो लाग्छ, युनिलिभर। म त्यो प्रति विरोध छैन नि, मेरो वैदेशिक लगानीमा विरोध होइन। भन्न खोजेको कुरा छ नि, हाम्रो नीति लिँदा कसरी नीति लिइन्छ भने एकदमै छ नि एकैचोटि कि चाहिँ नि हौसिएर एकदमै माथि गएर एकदम एकैचोटि लिने गरिन्छ कि चाहिँ नि हाम्रो चाहिँ एकदम सुसुप्त अवस्थामा बसिन्छ, केही पनि गरिँदैन मुलुकमा। त्यो एउटा चाहिँ नि व्यवहार छ, त्यो मेरो व्यवहार चाहिँ बिजनेस भनेको चाहिँ नि टाइम एन्ड अन चाहिँ डेभलपमेन्ट हुँदै जाने हो, ग्रेजुअली जानुपर्ने कुरा हो कि यहाँ चाहिँ धेरै नीतिहरू चाहिँ ग्रेजुअली भएको छैन। तर एउटा कुरा म त्यो 46 साल 48 सालमा आएको खुला बजार अर्थतन्त्र नीतिको म चाहिँ फेरि पक्षपाती पनि हो र म के पनि गर्वसाथ के भन्छु भने नि हाम्रो ग्रुप लक्ष्मी ग्रुप भन्दा त्यो बेला चाहिँ चक्लेट फ्याक्ट्री मात्रै थियो। तत्पश्चात चाहिँ नि हामीले पनि बाहिरबाट चाहिँ र मेटेरियलहरू ल्याएर चाहिँ उद्योगलाई अगाडि बढाउन सक्यौँ र 46 सालको 48 सालको खुला बजार अर्थतन्त्र पछिको जगबाट आज उठेर राष्ट्रिय स्तरको चाहिँ उद्यमी बन्न सकेका हो। त्यो कुरामा चाहिँ म चाहिँ स्वीकार्छु पनि, किनभने नि तत्कालीन अवस्थामा लाइसेन्स राज थियो, सबै चिज कुनै वस्तु मगाउनलाई लाइसेन्स लिनु पर्थ्यो, उद्योग नै खोल्नलाई पनि सजिलो थिएन।
जान्छौँ हामी। सबैलाई बोलाएको।
त्यो परिस्थितिबाट गुज्रेर भर्खर आफू चाहिँ एउटा अभिभावकलाई सघाइरहेको, आफू चाहिँ विद्यार्थी भएको कालमा चाहिँ मैले आफूले अनुभव गरेको कुराहरू, त्यो परिस्थितिहरू मैले भने हामी कहाँ चाहिँ एकदमै त्यो मैले अघि भनिहालेँ खुला बजार नीतिमा आउँदाखेरि त्यसरी आएको कुराहरू।
किन? खाना खान गइन्छ, खाना खान। कति लामो कार्यक्रम हुन्छ?
अर्को कुरा जग्गाको कुरा आयो, सम्पदा जग्गा प्राप्ति गर्नलाई ठुलो समस्या छ।
अहिले भ्याइन लागिसक्यो होला, आधी घन्टा होला। आधी घन्टा होला।
एउटा कस्ट हो, 50% झन्डै चाहिँ कस्ट लाग्छ सरले भन्नुभयो होइन। र अर्को प्राप्ति गर्न, जग्गा प्राप्त गर्नलाई पनि धेरै गाह्रो छ। म तपाईँलाई तराईको अहिले इक्जाम्पल दिन्छु, मेरो पनि उद्योग छ नवलपरासी जिल्लामा, 50औँ उद्योगको एउटा समस्या छ। भयो के भने नि केही कट्ठा जग्गा लिँदाखेरि त्यहाँ चाहिँ नहर नपर्न पनि सक्छ, 2-4 बिघा 5 बिघा लियो भने त्यसमा बिचमा एउटा नहर उस पर्छ, कुलो पर्छ, जुन चाहिँ कुलो चाहिँ नि विगतमा चाहिँ नि त्यही किसानले चाहिँ आफ्नो चाहिँ नि खेती गर्नलाई बनाएको कुलो हुन्छ। जब उद्योगले किन्छ, किन्ने बेला त्यही किसानहरूले यो केही पनि फरक पर्दैन, तपाईँहरू उसो जग्गाभित्र उस गरेर भनेर राखेको हुन्छ। जब उद्योग त्यहाँ सञ्चालन हुन्छ त्यहाँपछि त्यो नहरको बारेमा विवाद गर्छ, यो अब उद्योगीले जग्गा खायो भनेर भन्छ होइन।
यहीँ मऱ्यो।
अब म योजना आयोगको उपाध्यक्षज्यू हुनुहुन्छ, म त यो विषय छ नि, ती उद्योगहरूलाई कसरी निकास दिने यो समस्या एउटा समाधान गरिदिनु पर्यो। प्रत्येक तराईमा त्यो समस्या छ होला सायद, पहाडमा छैन होला सायद, पहाडमा पनि होला नि त्यस्ता कुराहरू छ नि, तर तराईमा हेऱ्यो भने पनि प्रत्येक चाहिँ नि तपाईँको कसैले 2 बिघा जग्गा किन्छ भने 1 बिघा भनौँ न, बिघामा किन्यो भने पनि त्यो समस्या आउँछ। त्यो समस्या समाधान गरिदिनु पर्यो। त्यो चाहिँ सिडिओमा गएर रिपोर्ट गरेको छ, उद्यमीले झमेला बेहोर्नु परेको छ, यस्ता यस्ता कुराहरू छन् कि यो सानोतिनो कुरा हो। यसलाई चाहिँ सोसाइटीले पनि, समाजले पनि चाहिँ त्यसलाई चाहिँ सहज गरिदिनु पर्यो। उद्योग चाहिँ आउँछ भने पनि त्यो उद्योगको आवश्यकता छ कि छैन भन्ने कुरा बुझिदिनु पर्यो। अर्को एउटा कुरा। अर्को समस्या भनेको अहिले कुरा आयो, लेबरकै कुरा आयो होइन। लेबरको कुरामा चाहिँ हामीले खोजे जस्तो चाहिँ उस पाएन भन्ने कुराहरू हो। यो कस्तो भयो भने नि हाम्रो चाहिँ शिक्षा चाहिँ नि काम गरी खानको लागि शिक्षा भएन भन्ने जस्तो किसिमको चाहिँ वास्तविक त्यो भन्दाखेरि फेरि विमतिहरू पनि आउँछ, त्यसमा चाहिँ कन्ट्राडिक्सन पनि आउँछ कि, तर उसले चाहिँ नि सही रूपमा काम गरेर खाने, आफूले चाहिँ आफू एउटा सक्षम हुने किसिमको चाहिँ भएन भन्ने कुराहरू होइन। हामीले खोजेको जस्तो मिसम्याच त छँदैछ, एकदमै समस्या छ। म एउटा कुरा यहाँहरूलाई भन्छु, म सिटिभिटीको बोर्डमा छु, उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि हैसियतले योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, मन्त्रीज्यूको अध्यक्षतामा म 5 वर्षसम्म सिटिभिटीको चाहिँ बोर्ड मिटिङ बसेको रहेछ होइन।
थिइनँ हजुर, त्यो हिसाबले चाहिँ म उपस्थित हुन पाइनँ। योभन्दा अगाडि मन्त्रीज्यू हुनुहुन्थ्यो होइन, मन्त्रीज्यूको अध्यक्षतामा बस्दा मैले के भने भने यो 5 वर्ष नभएको यसको रेस्पोन्सिबिलिटी कसले लिने, कारवाही कसलाई गर्ने, कारवाही गर्नु पऱ्यो भने
कति बज्यो? 5:30 भयो। अहिले खाना खाने बेला आउनु त, फोन हान्छु।
यस्तो किसिमको परिस्थितिहरू छ भने सिटिभिटी जस्तो संस्था जसले चाहिँ नि ट्रेनिङ दिलाउँछु भनिरहेछ, त्यहाँ 5-5 वर्षसम्म बोर्ड मिटिङै बस्दैन भने के अगाडि बढ्छ भन्ने कुरा हुन त अस्ति भयो भन्नुभयो होइन।
अहिले खाना खाने बेला आउनु न, फोन हान्छु। 6 बजीसम्म हुन्छ होइन? अँ, त्यति बेलासम्म हुन्छ।
यो कुरा यो परिस्थितिहरू छ होइन। अर्को कुरा चाहिँ नि यो जुन चाहिँ हामीले खोजेको निजी क्षेत्रले खोजेको के हो भने नि कस्ट इफेक्टिभनेस हो। के सबभन्दा एउटा इक्जाम्पल दिन सकिन्छ हामीले चाहिँ नि, यो पोखरा मुगलिङको बाटो छ नि 10 वर्ष लाग्यो, दोष त सायद निजी क्षेत्रलाई आउँछ होला, एउटा चाहिँ निजी क्षेत्रको ठेकदारले बनाएर भन्ने हुन्छ होला, तर राज्य छैन भन्ने राज्यविहीन अवस्था हो नि त त्यो त होइन र, राज्यले गर्न नसकेको अवस्था हो त्यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ कति चाहिँ नि यही क्षेत्र भनौँ न, यो मैदान क्षेत्रमा भएको उद्योग के अरे भनौँ न होटलहरूलाई कति असर परेको छ। र म अर्को इक्जाम्पल दिन्छु तपाईँलाई, बुटोल नारायणघाटको बाटो आज चाहिँ झन्डै नेपालको रोडको स्ट्यान्डर्ड अब के हुन लागेको छ भने 9 वर्ष लाग्छ एउटा सडक बनाउन भन्ने कुरा आउँछ। एउटा क्षेत्र सडक 9 वर्ष जस्तो हुन लागिसक्यो, 8 वर्ष, सायद 8 वर्ष भयो होइन हजुर, चाहिँ भइसकेको छ भन्दाखेरि। र अर्को कुरा कहाँनिर उद्योगीले मार खाइरहेछ भने त्यहाँनिर वीरगन्जबाट काठमाडौँ ल्याउँदाखेरि र भैरवाबाट काठमाडौँ त्यस्तै प्रकृतिको सामान ल्याउँदाखेरि 1 रुपियाँदेखि 1.5 रुपियाँ किलो फरक परिरहेछ। त्यो उपभोक्तालाई समस्या भएन, त्यो सडक बनाउनलाई किन उसो हुँदैन? भारत आज चाहिँ नि 100 किलोमिटर चाहिँ नि सडक बनाउने चाहिँ क्षमता राखेर बसिरहेको छ। इन्डियाको चाहिँ नि मतलब हाइवे स्पिड अहिले 80 किलोमिटर भनिरहेको छ, हाम्रो 20 किलोमिटरभन्दा कम छ। अनि हाम्रो इफेक्टिभ कसरी आउँछ, हामी कम्पिटेटिभ कसरी बन्छौँ?
अहिले भन अहिले फोन हान्छु।
अहिले सरले भन्नुभयो कि यो ट्रान्जेक्सन बेस चाहिँ नि उसमा जानुभयो भन्ने कुरा भन्नुभयो, मैले स्वीकारेँ पनि होइन। धेरैले चाहिँ व्यापार गर्न लाए, यताको सामान उता राख्यो, त्यसमा चाहिँ त्यहाँ बिचमा जे बच्छ त्यो लियो भन्ने कुराहरू आयो। तर गर्न बाध्यताको कुरा त मैले एउटा त्यो बेलाको कुरा पनि गरेँ कि र यहाँ धेरै भएका नीतिहरूको कारणले गर्दा उद्योगलाई, अर्को कुरा उद्योग भनेकोले उद्योगले केही न केही प्रदूषण गर्छ है। हुन त पछिल्लो पटकको परिकल्पनामा धुवा नआउने उद्योग पनि भए, सेवा उद्योग विशेष गरी पनि IT sector आयो, यो आयो, जसको चाहिँ चिम्नी हुँदैन, धुवा आउँदैन, ती सेक्टरहरू पनि डेभलप भए। तर जुन इन्डस्ट्री छ, इन्डस्ट्रीमा ध्वनि प्रदूषण पनि गर्न सक्छ त्यसले, मतलब ठोसको रूपमा पनि गर्न सक्छ, तरलको रूपमा पनि गर्न सक्छ। त्यसलाई व्यवस्थापन गर्ने जिम्मा कसको त? व्यवस्थापन गरिदिने जिम्मा त राज्यको हो नि, नगरपालिकाको हो नि। त्यो त त्यही उद्योगीले नै गर्नुपर्छ भनेर भनिदिनु भएन नि। पोखरा औद्योगिक क्षेत्रबाट बाहिर पानी आएको कुरामा, पोखरा औद्योगिक क्षेत्र त कुनै बेला त मुसलमानको चिहान पनि त थियो नि, त्यहाँ गएर हामीले उद्योग लगाएको, अहिले त्यहीँको पानी बाहिर फाल्यो भनेर त्यहाँ सधैँ विरोध भइरहेको छ। यो कसले गरिदिने समाधान? त्यो निकास चाहिँ गरिदिने, त्यसको समाधान त गरिदिनु पऱ्यो कि सरकारले, स्थानीय सरकारले गरिदिने हो। त्यो उद्योगीले ठिक छ, उद्योगीले सही रूपमा व्यवस्थित रूपमा त्यसलाई चाहिँ कसरी चाहिँ सरकारले बनाएको भनौँ न त्यो के अरे व्यवस्थापन गर्ने ठाउँसम्म पुर्याइदिने कुरा उद्योगीले गर्ने कुरा हो। तर त्यो राज्यको हो नि, एउटा उद्योगीले गर्न सक्दैन कहिले पनि। कुनै पनि विश्वव्यापी रूपमा हेऱ्यो भने पनि त्यस्ता कामहरू चाहिँ नि राज्य स्तरबाट चाहिँ भएको हुन्छ। यस्तो कामहरूमा चाहिँ छ नि जब सहयोग नभएको हुनाले इन्डस्ट्री चाहिँ नि घट्दै गएको। मान्छेलाई आँट इन्डस्ट्री गर्ने भनेको त एन्टरप्राइजिङ भनेको त आँट आउनु पऱ्यो नि, साहस हुनु पऱ्यो नि, साहस घटाउने काम भयो कि। र अस्ति मैले एक ठाउँमा भनेको थिएँ, यो मनोवैज्ञानिक मनोबल चाहिँ नि बढाउनु पर्ने जरुरी भएको छ अहिले निजी क्षेत्रमा। सबभन्दा ठुलो कुरा मनोविज्ञान के भएको छ भने नि मान्छेको चाहिँ अहिले घटेको छ, निजी क्षेत्रको हिम्मत आँट चाहिँ घटेको छ, मनोबल घटेको छ। त्यसैले मनोवैज्ञानिक मनोबल बढाउनु पर्ने चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ अहिले राज्यले कार्य गरिदियोस् भन्ने किसिममा चाहिँ हामी उद्योग वाणिज्य महासङ्घले सरकारसँग यो भनिरहेका पनि छौँ। अलिकति हामी चाहिँ भोकल पनि भइरहेछौँ। हामी अलिकति कुरा गर्दाखेरि अहिले सरकार राज्य पक्षकोहरू चाहिँ मन्त्रीज्यू भनौँ, हाम्रो मान्य उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू एकदम पोजिटिभ लाइनबाट कुरा गर्नुभएको छ। र हामी चाहिँ अलिकति कसो भने नेगेटिभ लाइनबाट गइरहेको हो कि निजी क्षेत्र चाहिँ अहिले के अरे अनि निजी क्षेत्रलाई आरोप पनि आइरहेको छ, खालि अहिले चाहिँ नेगेटिभ कुरा गर्ने, विरोधका कुरा मात्र गरिरहेको, र अर्को चाहिँ खालि चाहिँ माग्ने, यो भएन ऊ भएन ऊ भएन भनेर माग्ने भनेर। निजी क्षेत्रले मागेको चिज, निजी क्षेत्रले आफ्नो क्षेत्रगत रूपमा मागेको चिज, व्यक्तिगत रूपमा आएर सरकारसँग बोलाइचाल गर्छ भने त्यसमा राज्यले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। नभए भने निजी क्षेत्रले संस्थागत सङ्गठनात्मक रूपमा भनौँ न, होटल सेक्टरको चाहिँ ह्याङले माग्ला, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू छ, समग्र रूपमा चाहिँ नि छाता सङ्गठनको हिसाबले नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो कुराहरू राख्ला नि। यसलाई मागेको भन्नु भएन कि हामी सिङ्गल विन्डो छौँ, सरकारले पनि हामीलाई सिङ्गल विन्डो नै गरिदियोस् भनेर माग गरे हो। होइन, ठिक, एकदम करेक्ट भने म सरले एकदम सही कुरा भनिदिनु भयो कि सरकारी निकायबाट पनि हामीलाई चाहिँ नि दिने सेवा, निजी क्षेत्रलाई दिने सेवा चाहिँ नि अझ जनतालाई नै सकिन्छ भने पनि सिङ्गल विन्डो चाहिँ नि हुनु पर्यो भन्ने कुरा हो। अरू पछि राखौँला त्यसलाई।
हस् हुन्छ, म लास्ट एउटा राउन्ड गरेँ अनि त्यसपछि फ्लोरमा क्वेसन राउन्ड गरौँला केही।
हस्, thank you.
हजुरले।
क्वेसनहरू यहीँ छन्, आफै जेनेरेट भएका छन्। त्यो हुनाले म गभर्मेन्टको तर्फबाट चाहिँ जवाफ दिने गर्ने होइन, गभर्मेन्टलाई पनि करेक्सन गर्ने र निजी क्षेत्रलाई पनि करेक्सन गर्ने होइन, त्यो लाइनमा छु भन्ने हिसाबले मैले गरेँ।
हजुर। हजुर हो।
अब एकदम अञ्जन सर र म चाहिँ एउटै लाइनमा छौँ, भाषा मात्रै फरक हो। निजी क्षेत्रलाई सधैँ माग्यो निजी क्षेत्रले भनेर म चाहिँ योजना आयोगको उपाध्यक्ष भएपछि निजी क्षेत्रलाई उहाँ अनफर्चुनेटली उहाँ आउनु भएन, उहाँ उपाध्यक्ष अध्यक्षहरूलाई बोलाइयो होइन। हामीले के गर्यौँ भने निजी क्षेत्रलाई हामीलाई यो अफर गरेका छौँ होइन, केही गुनासो नगर्नुहोस् तपाईँहरू भनेर हामीले प्रेजेन्ट गरेका छौँ। We have some offer होइन, हाम्रा चाहिँ पोलिसीहरूमा यो अफर छ भनेर फर्स्ट टाइम हामीले त्यसरी इन्ट्रेक्सन गरेका थियौँ। पहिलो त्यो कुरा गरेँ। त्यो निजी क्षेत्रले गुनासो मात्रै गर्छ भन्ने कुरा उहाँले भनेको मात्रै नै अलिअलि गुनासो बढी गर्छ, अब चाहिँ अफर छन् भन्ने कुरो चाहिँ हिसाबले चाहिँ बल्ल चाहिँ हामी छलफल गर्न लाग्छौँ। पहिलो अगाडिको चाहिँ लक्ष्मी ग्रुप जसरी चाहिँ ग्रोथ हुँदै गयो, यो पनि त चाहिँ के हो भन्दा ग्रोथको त निजी क्षेत्रको ग्रोथको त रहेछ नि त, जुन हिसाबले उहाँको स्टोरी छ। हामीले चाहेको लक्ष्मी 10वटा लक्ष्मीले चाहिँ यसरी ग्रोथ गर्नुपर्छ भन्ने हो। हामी एकाडेमिक, हामी पोलिसीमा बस्ने मान्छेहरूले एउटा लक्ष्मीले राम्रोसित सङ्घर्ष गरेर आफ्नो हिसाबले गर्यो, that is good. हामीले चाहिँ के हुनु पऱ्यो भन्दा 10वटा 20वटा लक्ष्मी ग्रुपहरू जन्मन्, जसले गर्दा इकोनोमिक डाइभर्सिफिकेसन होस् र त्यो हिसाबले भन्ने कुरालाई चाहिँ हो। मैले पोइन्ट पोइन्टमा भने। त्यो दोस्रो पोइन्ट, अब अलिअलि उहाँसित मेरो विरोध छ। उहाँ चाहिँ कहाँ गएर जानुभयो भन्दा जहाँ एग्रिकल्चर ल्यान्ड प्रोडक्टिभ ल्यान्ड छ, जहाँ नहर छ, जहाँ चाहिँ सरकारले नहर बनाएर चाहिँ सुरु गरिसक्यो, सिँचाइ छ, त्यहीँ गएर उद्योग स्थापना गर्नुपर्छ। त्यहीँ गएर गर्नुपर्छ। उद्योग स्थापना गर्ने सेज बनाएर राखेका छन्, किन त्यहाँ नगएको, त्यहाँ किन जग्गा किन्न जानु पर्यो? त्यो कुरामा चाहिँ हामीले चाहिँ अहिले योजना आयोगले क्लियरली के भनेको छ, सिनर्जी र ट्रेड अफ। हामीले स्पष्ट रूपमा भने जहाँ जहाँ ट्रेड अफ हुन्छ त्यहाँ चाहिँ जहाँ चाहिँ सिँचाइ चाहिँ सुविधा पुग्यो, सब भयो, त्यहाँ सहर बसाउने होइन, उद्योग बसाउने होइन, त्यही एग्रिकल्चर गर्नुपर्छ, किनभने हामीले इन्भेस्ट गरिसकेका छौँ। जहाँ चाहिँ प्रोडक्टिभ ल्यान्ड छ त्यो प्रोडक्टिभ ल्यान्डमा धान खेती गर्नैपर्छ, तिन बाली लगाउनै पर्छ, किनभने ल्यान्ड हामीले चेन्ज गर्न सक्दैनौँ। जहाँ चाहिँ सेज बनाएको छौँ त्यहाँ गएर उद्योगपतिहरूले चाहिँ गर्नुपर्छ, त्यहाँ ब्यारियर के छ त्यो हेर्नु पर्यो। किनभने उद्योग सेज बनाउने सबै गरिरहेछौँ हामीले, चाहिँ उद्योग स्थापना गर्ने उद्योग पार्कहरू बनिरहेछन्, सब बनाएका छन्, अनि गएर फेरि एग्रिकल्चर ल्यान्डमा गर्ने भने यहाँ चाहिँ खोइ त्यो चाहिँ शिव अधिकारीले चाहिँ अथवा योजना आयोगको उपाध्यक्षले सल्भ गरिदिनु, सल्भ गर्नेवाला छैन, तपाईँहरू अर्को ठाउँमा जानुभयो, किनभने त्यहाँ चाहिँ त्यो गरिदिनु भयो। सिधा कुरा जवाफ त्यही हो होइन, जवाफको लागि जवाफ दिएको होइन, राइट के हो भन्ने हिसाबले जानु पऱ्यो, किनभने चाहिँ हामीले इन्भेस्ट गरिसकेका छौँ सरकारले। दुई, अब तेस्रो चाहिँ के हो भन्दाखेरिमा तपाईँले रोडको कुराहरू होइन, रोडको कुराहरूमा चाहिँ रोडको कुरा ठिक हो, एकदम समस्या छ। त्यही भएर हिजो चाहिँ मैले के गरेको थिएँ भन्दा नयाँ पोलिसीहरू हामीसित पैसा हुन सकेन, त्यो हुनाले हामीले पोलिसी डिबेट गराउने अनि रिसोर्स फन्डले गरिरहेछौँ। हिजो के आयो भन्दाखेरिमा अहिले चाहिँ योजना चाहिँ नीति तथा कार्यक्रममा पनि आयो, योजना आयोगले यति मजाले गरेको छ कि यति पैसा राख, यति वर्षमा सिद्धिन्छ यो योजना, यतिमा चाहिँ फर्स्ट टाइम इन नेपाल, म दाबी किन फर्स्ट टाइम भन्छु भन्दा हिजो उपाध्यक्षहरू आउनुभएको थियो, सबै चाहिँ पूर्व उपाध्यक्षहरूले फर्स्ट टाइम यो एनालाइसिस गरेर देखाउनु भयो, भेरी गुड भन्नुभएको थियो। त्यो हुनाले त्यो एनालाइसिस यति गरेका छौँ कि यो यति पैसा राख्यो भने यति बेला सिद्धिन्छ भनेर हामीले सबै क्यालकुलेसन गरेका छौँ। पैसाले मात्रै सिद्ध्याउँछ होइन, उहाँसित पनि कति क्यापासिटी छ त्यो पनि गरेका छौँ। अनि निजी क्षेत्रहरूको चाहिँ क्यापासिटी के छ उहाँहरूको बिहेभियर पनि एनालाइसिस गरेका छौँ। सबै निजी क्षेत्र ठिक छैन, निजी क्षेत्र भनेर सबैलाई एकैचोटि निजी क्षेत्र भन्ने होइन, होइन, सरकारी भनेर सबै एकैचोटि सरकारी भन्ने होइन। म युनिभर्सिटीमा पढाउने भने सबै युनिभर्सिटीका प्रोफेसर ठिक छन् भन्ने होइन। त्यो हुनाले के हुनुपर्छ भन्दा इन्डिभिजुअल निजी क्षेत्र भन्नाले सबैले एउटै तरिकाले हेर्ने होइन। निजी क्षेत्रमा पनि बाटो बनाउनेदेखि लिएर यहाँ चाहिँ छुट्टा छुट्टै बिहेभियर छ। एउटा इक्जाम्पल दिन्छु होइन, र त्यसपछि टुङ्ग्याउँछु मैले।
फास्ट ट्र्याकमा काम गर्नु पऱ्यो भन्ने भयो। फास्ट ट्र्याकसम्म काम गर्नुपर्ने। अहिले चाहिँ नेपाली सेनासित म चाहिँ सायद क्वेसन उठाउने मान्छे, म नेपाली सेनालाई क्वेसन उठाउने कतिपय कुरामा म मात्रै हुने रहेछु विभिन्न कारणले। म एकाडेमिक भएको हुनाले मलाई केही छैन, ढ्याङ ढ्याङ क्वेसन सोध्छु होइन। त्यो सोध्ने बेलामा चाहिँ के आयो भन्दाखेरिमा तपाईँहरूले फास्ट ट्र्याकमा किन गर्नु भएन के हो भन्दा उहाँहरूले मजाले भन्नुभयो, एउटा कम्पनी थियो चाइनिज कम्पनी, सुरु सुरुमा चाहिँ डिमान्ड गर्यो, के के गर्यो, अलिअलि चाहिँ फकाउनु पऱ्यो, यसले काम गर्लान् भनेको। त्यसपछि त्यसलाई फकाएर अलिअलि गर्यो, अरूले पनि हामीलाई यही चाहियो भने त्यसलाई पनि फकाउनु पऱ्यो, हामीले नसक्ने भएन, काम गर्दा गर्दै बसेको छ। ल हेर्नुहोस् होइन, भनेको के हो भन्दा अलिअलि चाहिँ फकायो भने भनेको हाम्रा काम गर्ने शैलीहरू छैन, अहिले बन्द गरेका छन्, पैसा दिइरहेछ सबै होइन, फास्ट ट्र्याकमा टाइममा सिद्धिन्छ, 83मा सिद्ध्यो भनेर गरेको। निजी क्षेत्रको कारणले के हो भन्दाखेरिमा गभर्मेन्टले गरिरहेछ, सपोर्ट गरिरहेछ, यावत कुरा मिटिङ गरिरहेछौँ, निजी क्षेत्र भएको छ। यस वर्ष अन्जनजी भाग्नुभयो भने अहिले होइन, उहाँले राम्रो काम गर्नुभएको छ नि त कतिपय ठाउँमा। त्यो हुनाले सबैलाई एउटै चाहिँ डालोमा हालेर यो भन्ने हुन्न। त्यहाँ पनि विभिन्न क्याटेगोरीका चाहिँ निजी क्षेत्रहरू छन्, त्यो क्याटेगोरीको निजी क्षेत्र भनेर गरौँ, राम्रो गरेकोलाई चित्त दुख्छ, त्यो हिसाबले कुरा गरौँ। हामी सबै चाहिँ यो छुट्याउनुपर्छ भन्नेमा छैन। आजकल म चाहिँ एउटा सेन्टेन्स भनेर मैले एग्रिकल्चर र नन एग्रिकल्चर नछुट्याउँ भनेको छु कि एग्रिकल्चर सबै फाउन्डेसन एग्रिकल्चरले गरिदियो भनेपछि किन नन एग्रिकल्चर गर्नु पऱ्यो, किनभने त्यसले डिस्करेज गर्यो मान्छेलाई भन्ने जस्तै निजी क्षेत्र र सरकारी पनि अब छुट्याउनु पर्दैन। सरकारी पनि के भन्दा डुइङ बिजनेसमा जाने हो, त्यो हिसाबले चाहिँ सपोर्ट गर्ने, सरकार भनेको सपोर्टिङ एजेन्सी हो, त्यो हिसाबले डिफाइन गरौँ। We are in same page. Thank you.
Okay, thank you. म डाक्टर भट्टराईलाई एउटा लास्ट राउन्ड क्वेसन सोध्छु अनि फेरि यो विशेष गरी अहिले पछिल्लो 7 वर्षमा प्रदेश सरकारले अब 7वटा बजेट लिएर आउने बेला भइसक्यो। यसमा चाहिँ हामीले उनीहरूले गरेको इन्भेस्टमेन्ट र त्यसको रिटर्नको हिसाबले हेर्दाखेरि केही पनि ट्यान्जिबल कुराहरू चाहिँ नागरिकहरूले आजसम्म देखेका छैनन्। अब यो हिसाबमा चाहिँ खास हाम्रो यो कुन खालको ग्रोथ मोडल हो जुन हाम्रो नेपाल अथवा हाम्रो प्रदेशहरूको, जसले गर्दाखेरि हाम्रो चाहिँ एक्सपोर्ट रेभेन्यू ओरिएन्टेड गर्ने खालको इकोनोमिक मोडल हो अथवा manufacturing sector, low cost manufacturing sector हो अथवा होइन हाम्रो चाहिँ गभर्नेन्स रिफर्म्स गरेर चाहिँ अलिकति एक्जिक्युसन गर्ने खालको ग्रोथ मोडल हो अथवा कस्तो खालको ग्रोथ मोडल लियो भने जुन चाहिँ प्रोभिन्सियल लेभलमा हाम्रो गण्डकी प्रदेश अथवा पोखरा जुन अब अलिकति सर्भिस सेक्टरको टुरिज्म इकोनोमीको एकदम हाई पोटेन्सियल भएको ठाउँ छ, त्यो हिसाबले चाहिँ अहिलेसम्म सरकारले गरेको लगानीको टेन्जिबल आउटपुट अथवा त्यो देखिया छैन। कस्तो कुराहरू गर्यो भने चाहिँ अलिकति अर्थतन्त्रलाई चलायमान र प्रदेश आफू चाहिँ अलिकति भिजिबल आउटपुट ओरिएन्टेड हुन सक्ला भनेर हो, अलिकति पोखरा र गण्डकी प्रदेश फोकस।
ठिक छ। अब अहिले न्यारेटिभ त के बनिरहेछ भने यो प्रदेश चाहिन्न भन्ने, तर म प्रदेश चाहिन्छ भन्ने पक्षको मान्छे हो। म प्रष्ट रूपमा भन्छु होइन, किनभने केन्द्रीकरण हुन एक ठाउँमा भन्दा मल्टिपल सेन्टर भएकै राम्रो हो। केन्द्रबाट भन्दा प्रदेशबाट बेटर काम हुन्छ, प्रदेशबाट भन्दा अलग स्थानीय तहबाट बेटर काम हुन्छ भन्नेमा म विश्वास गर्छु। तर केही समस्याहरू छन्। समस्या के छ भन्दाखेरि प्रदेश त बन्यो होइन, प्रदेशलाई अधिकार भयो, तर प्रदेशको जनशक्ति भएन। प्रदेशमा आउने कर्मचारीहरू कहिले काठमाडौँ फर्कने अथवा सेन्टरमा फर्कने भन्ने सोचमा हुन्छ। त्यहाँ नीति निर्णय गर्नेहरू, बिडिङ गराउनेहरू जिम्मेवार छैनन्, होइन, जिम्मेवार हुन्नन्। प्रदेशको आफ्नै जनशक्ति छैन र सुरु सुरुमा त संरचना पनि थिएन। बल्ल बल्ल संरचना बनेर अलिअलि इन्स्टिट्युसनलाइज हुन लाग्छ प्रदेश सरकार। गण्डकी प्रदेश सरकार पनि त्यही हो। पहिलो 5 वर्ष योजना अवधि बनाएर दोस्रो 5 वर्ष योजना बनाएर अगाडि बढिरहेछ। यसरी हेर्दाखेरि केही भिजिबल काम भएन भन्ने जस्तो देखिन्छ, तर वास्तवमा भन्यो भने उनीहरूले प्रत्येक नयाँ वर्षको आर्थिक वर्षको बजेट हेर्दै जाने भने घट्दै गएको पनि पाइन्छ फेरि, होइन? त्यसले सङ्केत चाहिँ राम्रो गरिरहेको छैन। प्रदेश सरकार भिजिबल पनि भइरहेको छैन, अगाडि पनि बढ्न सकिरहेको छैन। भन्नुको मतलब यो मझधारमा छ प्रदेश सरकार भन्ने मलाई लाग्छ। र नीति नबनाएको अथवा योजना नबनाएको होइन, तर कार्यान्वयन भइरहेको छैन, होइन?
भन्छ प्राथमिकता प्राप्त योजनाहरू छन् हैन, गेम चेन्जर योजनाहरू पनि छन्, तर त्यसले पर्याप्त फन्डिङ पाउन सकिरहेको छैन। पर्याप्त फन्ड नभई, लगानी नभई त ती कामहरू हुन्नन् हैन। जस्तो उदाहरणको लागि कोरला त्रिवेणी राजमार्ग बन्ने यसको प्राथमिकताको काम थियो, त्यो काममा उसले चाहिँ पर्याप्त खर्च गर्न सकिरहेको छैन, बजेट जम्मै ठाउँमा छर्न परिरहेछ। त्यसैले उपाध्यक्षज्यूलाई मैले यो कुरामा प्रशंसै गर्न चाहन्छु। उहाँले एउटा अडान लिनुभएको छ कि केन्द्र सरकारले यति करोडभन्दा सानो योजना अथवा परियोजना नबनाओस्, प्रदेशले पनि नबनाओस्, स्थानीय तहको पनि एउटा बाउन्ड्री होस्, त्यो बाउन्ड्री अनुसार काम गर्ने भने हुन्छ। तर प्रदेश सरकारको के देखियो भने यो समन्वयात्मक भूमिकामा प्रदेश सरकार हुनुपर्ने हैन, जम्मै आफैले गर्छु भन्न लायो, युनिभर्सिटी पनि आफै चलाउँछु भन्न लायो हैन, सेना के अरे प्रहरी पनि आफै चलाउँछु भन्ने, पाइन भनेर गुनासो गर्ने। वास्तवमा उसले कम्तीमा पनि कोअर्डिनेसनको काम मात्रै गरे पनि राम्रो हुन्थ्यो, त्यसमै ऊ फिक्स हुनुपर्छ भन्ने मलाई लाग्छ है। आफूले जुन मतलब संविधानले प्रदत्त गरेको अधिकार छ त्यसमा ऊ अलिक इफिसियन्ट हुन सकिरहेको छैन। इफिसियन्ट हुने गरेर काम गर्नु पर्यो, बढी दक्षतापूर्वक काम गर्नु पर्यो। दक्षतापूर्वक काम गर्यो भने काम देखिन्छ र जनतामा एउटा विश्वास हुन्छ कि हामीलाई प्रदेश चाहिन्छ भन्ने। नत्र भने के भइरहेछ भने खालि संरचना मात्रै नयाँ नयाँ बन्ने, मान्छेले जागिर पाउने, मन्त्री बन्ने, गाडीमा दौड्ने हैन, यस्तो मात्रै काम हुँदाखेरि जनतामा एक प्रकारको अविश्वास सिर्जना भइरहेछ। यो अविश्वासलाई चिर्नलाई उहाँहरूले आफूलाई तोकिएको काम प्रभावकारी रूपमा गर्नु पर्यो। जस्तो स्वास्थ्य क्षेत्रमा उहाँहरूलाई तोकिएकै काम छन् हैन, त्यो स्वास्थ्य हस्पिटलहरू राम्रो प्रभावकारी रूपमा चलाउने हो भने काम देखिन्छ नि त। सांस्कृतिक कामहरू छन्, पर्यटनका क्षेत्रमा उहाँहरूले गर्न सकिने कामहरू छन्, गर्न सकिने काम गरेर उहाँले देखायो भने पक्का पनि प्रदेश चाहिन्छ भन्ने हुन्थ्यो। नत्र भने यो के भएछ भने यो स्थानीय र केन्द्र भए पुग्ने, प्रदेश नभए पनि हुने भन्ने आम मानसिकता मान्छेमा बन्न गइरहेछ। त्यसलाई चिर्नको लागि उहाँहरूले प्रभावकारी गभर्नेन्स, प्रभावकारी इफेक्टिभ चाहिँ डेलिभरी हैन गर्न सक्नु पर्यो। बजेट पर्याप्त खर्च गर्नु पर्यो। खालि बाटो बनाउने अथवा पूर्वाधारमा मात्रै केन्द्रित हुन भएन। आर्थिक विकासका क्षेत्रमा, पर्यटन विकासका क्षेत्रमा उहाँहरूले प्रभावकारी काम गर्नु पर्यो भन्ने मलाई लाग्छ है।
सर, यसमा थोरै मैले हामीले 7-6 वर्षमा हेर्दाखेरि चाहिँ अलिकति त्यो डिसिजन मेकिङ पनि एकदम सेन्ट्रलाइज्ड भएको, अलिकति यो एक्सपर्ट लेड, अनि त्यसपछि अलिकति डिस्कसन र अलिकति त्यो कुरा पनि एकदम कम्पेरिटिभली हामीले बाहिरबाट हेर्दाखेरि कम देखिन्छ।
हजुर,
त्यो साँच्चै कम भएको हो कि उहाँहरूले एक्सपर्ट्सहरू युज नगरिकन होइन, सेल्फ डिसाइड धेरै प्रोजेक्ट्सहरू डिसिजन गरेको र जो लिडिङमा हुन्छ उहाँ लिडिङमा आउँदाखेरि मात्रै उहाँहरूले चाहिँ आफूले डिसाइड गर्ने, तर त्यो आफ्नो लेयरभन्दा बाहिर चाहिँ।
एकदमै हो नि। यस्तो छ हेर्नु, हाम्रो जेसुकै प्रजातन्त्र अथवा लोकतन्त्र भने पनि हैन हामीमा एउटा राजावादी सोच छ हैन, जम्मै राजा बन्न चाहन्छन् हैन, सामन्तवादी सोच भनौँ न, जम्मै राजा बन्न चाहन्छन्, अगाडि पछाडि पुलिस लिएर हिँड्न चाहन्छन् हैन, झन्डा अब चाहिँदै नचाहिने ठाउँमा पनि त्यो के साइरन सहितको गाडी लिएर हिँड्न चाहन्छन्, किनभने अरूलाई देखाउन चाहन्छन्।
सामन्तवाद।
यो कुरा सेन्ट्रलाइज थिङ्किङ जुन छ नि हाम्रा प्रदेशका नेताहरूमा पनि छ। उहाँहरू आफै डिसेन्ट्रलाइज हुन सक्नु भएको छैन, उहाँहरू चाहिँ ब्युरोक्रेटिक हुनुहुन्छ, आफै ब्युरोक्रेटिक हुनुहुन्छ, उहाँ डेमोक्रेटिक हुनुहुन्न। किनभने डेमोक्रेटिक हुनलाई त त्यो भ्यालु सिस्टम अपनाउनु पर्यो नि, त्यो अपनाउँदाखेरि त के हुन्छ, तलबाट उठेको योजना हुनु पर्यो, तलबाट आएको योजनालाई उहाँहरूले कार्यान्वयन गर्नु पर्यो हैन। त्यो गर्नुहुन्न, उहाँहरूले थोपर्नै चाहनुहुन्छ, किनभने केन्द्रबाट प्रदेश, प्रदेशबाट स्थानीय तहमा यस्तो खालको एक प्रकारले शक्ति चाहिँ विनियोजन त भएको छ, तर शक्ति चाहिँ प्रजातान्त्रिक तरिकाले प्रयोग भइरहेको छैन। त्यस कारणले गर्दाखेरि समस्या आएको हो र यो समस्यालाई समाधान गर्नलाई उहाँहरू आफै डेमोक्रेटिक इन्स्टिट्युसन बन्नुपर्छ र प्रभावकारी काम हुनलाई चाहिँ जनतामा विश्वास गर्नुपर्छ, जनतामा आधारित हुनुपर्छ हैन। अथवा भनौँ न ऐनै कुरा आयो नि, निजी क्षेत्रलाई उद्योग व्यवसाय गर्न दिनुपर्छ, वातावरण बनाइदिनुपर्छ र त्यसको लागि चाहिने मतलब रेगुलेसन चाहिँ गर्नुपर्छ है। केन्द्र सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारले रेगुलेसनको जिम्मा चाहिँ उसले लिनुपर्छ। रेगुलेसन गर्यो भने गुड बिजनेस फस्टाउँछ, ब्याड बिजनेसलाई त कन्ट्रोल गर्नै पर्छ। मेरो विचार त्यो छ है, हैन। नत्र भने रेगुलेसन बिनाको बजार अर्थतन्त्र पनि प्रभावकारी हुन्न, हैन।
त्यो कुरामा सेकेन्ड जेनेरेसनको उहाँले कुरा गर्नुभएको थियो नि, नेपालमा त्यो चाहिँ आर्थिक सुधारको प्रक्रिया किन रोकियो बिचमा र फेरि अगाडि बढ्नुपर्छ भन्नेमा म पनि स्ट्रङ कन्भिक्सन राख्छु। तर के भने पुरै बजारलाई छोड्नुपर्छ भन्ने विचारमा म चाहिँ छैन फेरि, होइन। कतिपय बजारले लिनुपर्ने कुरालाई बजारलाई दिनुपर्छ, राज्यले गर्नुपर्ने कुरा राज्यले गर्नुपर्छ। त्यसको सही खालको विनियोजन, सही खालको नियन्त्रण सन्तुलनको व्यवस्था भयो भने व्यवस्था अगाडि बढ्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
सर हजुरलाई
धन्यवाद। मैले अलिअलि बदमासी के गरिरहेको छु भने सरकारमा छु र कहीँ न कहीँ के गरिरहेको छु भन्ने कुरा पनि भन्न चाहिँ सजिलो होस् भनेर उहाँपछि म, फेरि उहाँपछि म आउँछु भनिरहेको छु। दुईवटा कुरा गर्न चाहेँ। एउटा चाहिँ होइन, एउटा जग्गाको कुरामा उहाँले चाहिँ एउटा स्ट्रङ क्वेसन राख्नुभएको थियो। जग्गा कसरी डेभलप भयो भने हजुरहरूलाई थाहा भएको, जग्गा पहिला फ्याक्टर अफ प्रोडक्सन थियो, अहिले स्पेकुलेटिभ एसेट भयो। दुईवटा हिसाबले, एउटा जग्गा चाहिँ फ्याक्टर अफ प्रोडक्सन भएको हिसाबले लियो भने जग्गाले चाहिँ उत्पादन बढाउँछ भन्ने थियो। अहिले जग्गा राखिराख्यो, उत्पादन नगरे पनि मूल्य बढ्यो। त्यो हिसाबले त्यसलाई चाहिँ एसेटको दुईवटा, त्यो हुनाले जग्गालाई दुईवटा तरिकाले डिल गर्नुपर्छ भन्ने हिसाबले हो। जग्गा त्यसरी डिल गर्नुपर्छ भन्ने आवाज उठिरहेको हो, उहाँहरूले पनि उठाउनु भएको छ, हामीले पनि उठाउनु भएको छ, तर सरकारले चाहिँ त्यसरी लैजान अझै सकिरहेको छैन। त्यसो भएको हुनाले कहीँ न कहीँ समस्या छन्। त्यो समस्या कहाँ गयो त भन्दा सुकुम्बासीमा पनि जोडिन्छ। सुकुम्बासीमा पनि के हुन्छ भन्दा जग्गा पाए हुन्छ होइन, त्यही जग्गा चाहिन्छ होइन, किनभने त्यो स्पेकुलेटिभ ल्यान्ड हो होइन। त्यो हिसाबले चाहिँ कुरा भइरहेको हुनाले अनि ल्यान्ड पाइन्छ भने फेरि के हुन्छ भन्दा मेरो चाहिँ नाममा कुनै पनि जग्गा छैन अहिले, मेरो श्रीमतीको नाममा छ होइन। किनभने श्रीमतीको नाममा राख्दाखेरिमा के हुन्थ्यो भन्दा अलिकता छुट पाउँथ्यो, श्रीमतीको नाममा राखेँ, मेरोमा छैन, अब म चाहिँ ल्यान्डलेस हो होइन। त्यो हिसाबले मैले के गर्छु, पाएँ भने दरखास्त कतै हालिदिन्छु होइन। किन अहिँको मैले दुईवटा बिहेभियर भनेको छु नि, ट्रान्ज्याक्सन पाएँ, फर्म भरेको आधारमा म धनी भइहाल्छु होइन, उत्पादन गर्नु पर्दैन होइन। यावत कुराहरू छन्। त्यस हुनाले त्यो समस्या चाहिँ भयो। त्यो समस्यालाई सोल्युसन निकाल्न सरकारले के गर्यो भन्दा प्रतिबन्ध लाउनेतिर आफ्नो क्षमता विकास गरेर यसलाई चाहिँ गर्नुभन्दा प्रतिबन्ध लगाउने, यो सजिलो नहोस्, यो सजिलो अर्को नहोस्, जग्गाको बेलामा कम्प्लिकेटेड बनाउनुतिर कन्ट्रोलतिर गयो होइन। त्यो हिसाबले त्यतातिर चाहिँ सम्भावना त्यसरी चाहिँ बढ्दै गएको। त्यसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ जग्गाको मामला अलिकता ऐनको कुराले अलिकता अलिक बहस तरिकाले अर्को फरक तरिकाले भइरहेछ। जग्गाको मात्र होइन, वनको कुरामा पनि हामीले पनि बहस चाहिँ अलिक फरक तरिकाले गराएको छौँ होइन। योजना आयोगले पनि त्यो किसिमको गरिरहेछ। यसको अर्थ योजना आयोगले सानो कुरा गर्दैमा त्यो चाहिँ धेरै समस्या समाधान गर्छ भन्ने होइन, लाइन डिरेक्सन ठिक छ अब त्यो भन्ने कुरा गरेँ एउटा। दोस्रो चाहिँ जहाँसम्म लाग्छ चाहिँ अहिले यो प्रदेशहरूको कुरामा चाहिँ हामीले के गर्यौँ भने प्रदेशहरूको सबैलाई चाहिँ अर्गनाइज गऱ्यौँ र प्रदेशको सांसदहरूलाई राखेर, प्रदेश योजना आयोगलाई सांसदहरूलाई राखेर केन्द्र र प्रदेशको ओभरल्यापिङ परियोजना कति छन् त्यो आइडेन्टिफाई गरौँ भनेर हामी भनेको, सबैलाई भनेको। त्यसमा सुदूरपश्चिमले एकदम एक्टिभली लाग्यो होइन, यहाँ चाहिँ अलिअलि लाग्यो भन्नु पऱ्यो, नलागेको होइन। यो चाहिँ मेकानिजम चाहिँ राष्ट्रिय योजना आयोगले गरेको छ र चाहिँ हाम्रो प्रदेश योजना आयोगका साथीहरूले चाहिँ राष्ट्रिय योजना आयोगलाई भरपूर्ण विश्वास गर्नुभएको छ। र केही कुरा भयो भने चाहिँ उपाध्यक्षज्यू यो चाहिँ समस्या कसरी गर्ने भनेर सोधिहाल्नुहुन्छ, अनि उहाँहरूसित आइडिया लिन्छौँ, फेरि हामी छलफल गर्छौँ, त्यसरी गरिरहेछौँ। एउटा यो मामलामा चाहिँ डेभलपमेन्टको मामलामा चाहिँ मधेस प्रदेश सो एक्साइटेड होइन, अहिले यति राम्रोसित भइरहेछ कि पहिलाभन्दा। अहिले मधेस प्रदेशले चाहिँ जुन परियोजना गत वर्ष चाहिँ जिरो चाहिँ परियोजना चाहिँ अप्लाई गरेकोमा अहिले सबभन्दा बढी परियोजना चाहिँ अप्लाई गर्ने चाहिँ मधेस प्रदेश भएको छ। भनेको हामीले चाहिँ के गरिरहेछौँ भन्दा यो कोअर्डिनेसन गर्ने, के गर्ने, आफूसित भएको क्षमता चाहिँ सकेसम्म प्रयोग गर्ने, अनि पोलिटिकल कुरालाई चाहिँ एकदम माइनस गर्ने, पोलिटिकल होइन, पोलिटिकल चाहिँ डिल गर्ने होइन भन्ने कुरामा हामी लागिरहेछौँ। कति सफल भइन्छ अर्को कुरा हो। पोलिटिकल्ली चाहिँ त्यो हिसाबले गरे हुनाले मैले चाहिँ अघि भनेको पोलिटिकल्ली धेरै प्रब्लम भयो भने पोलिटिकल थिङ्किङमा चाहिँ अझै प्रब्लम छ। कतिपय चाहिँ हाम्रै चाहिँ अब अरू छोडिदिउँ न, हाम्रै साथीहरू पनि अञ्जलजी पनि मिल्यो भने पोलिटिकल चाहिँ विन्डो युज गरेर छिटो चाहिँ सहमति लिन चाहनुहुन्छ। हाम्रो पनि होइन, व्यक्तिगत कुरा गरे होइन, हाम्रो कल्चरै त्यही हो। त्यो हुनाले त्यसलाई चाहिँ हामीले सिस्टममा चाहिँ ढाल्न हालिरहेछौँ। यसको अर्थ मैले गर्दैमा एक दुईवटा कुरा गर्दैमा चाहिँ बडा चाहिँ ठुलो गरेर होइन, रिफर्म यहाँबाट जाऊँ है। र भोलि चाहिँ म नहुँदा म नहुने ग्यारेन्टी छ, एक दुई होइन एक डेढ वर्षपछि म हुन्न ग्यारेन्टी छ।
त्यो ग्यारेन्टी हुँदा हुँदै म के भन्दा 1.5 वर्षपछि अथवा 1 वर्षपछि छोडेपछि पनि सिस्टम नबिग्रिन्जेल चाहिँ बनाउनु खोजिरहेको छु। त्यो हुनाले यो कुरा चाहिँ नि हेरौँ, let us see होइन, बिग्रिँदैन बिग्रिँदैन, तपाईँ हामी एउटै लाइनमा छौँ, यो हिसाबले कुरा गरेँ मैले, यो मात्रै, अरू कुराहरू धेरै छन्, त्यसरी गरौँ। यसको अर्थ आफैले गरेको कुरा मात्रै होइन, प्रब्लम आइडेन्टिफिकेसनमा पनि हामी गरिरहेछौँ, त्यो किसिमको सङ्घर्ष गरिरहेछौँ, दुइटै गर्नुपर्छ भन्नेमा छु। र त्यति मात्रै होइन, निजी क्षेत्र पनि 100% ठिक छैन, गभर्मेन्ट पनि 100% ठिक छैन, मै पनि 100% ठिक छैन, तर चाहिँ के गर्नुपर्छ, सुधार गर्दै चाहिँ क्रमशः जाने हो भन्ने कुरामा गरेँ। हस्, धन्यवाद।
अञ्जनजीले।
अब यहाँ के के विषयमा त जानु जाने होला नि कुरा त अलिक बिस्तारै नै जाउँ होइन। यो अहिले सरले भन्नुभयो कि अब हामी उद्यमीहरूले राम्रो धान फलेको खेतमा चाहिँ नि यसो गर उद्योगहरू खोल्यो भन्यो, त्यो भएकै हो, त्यो होइन भन्दैन। तर हामी निजी क्षेत्रले के पनि भने हो, हुन त राज्यले पनि गरे हो कि भूभोग नीति चाहिँ नि ल्याउने भनेर भन्यो, धेरै वर्ष लगायो आयो, तर त्यो कार्यान्वयन भएको छैन। उपाध्यक्षज्यूले पनि चाहिँ यो कुरा चाहिँ स्वीकार्नुहुन्छ होइन। मैले परासीमा गएँ, परासीमा उद्योग राख्नलाई जग्गा लिएँ र अनि के देखेँ भने त्यहाँ चाहिँ नि सर्टेन एरियाबाट चाहिँ उद्योगहरू थुप्रै भइरहेको छ। त्यो एरियालाई कमसेकम औद्योगिक क्षेत्र घोषणा गरिदेऊ भनेर त्यहाँ स्थानीय मेयर साहबलाई र गएर प्रदेश चाहिँ नि मुख्यमन्त्रीज्यूलाई पनि भन्यो, कमसेकम यो एरियामा चाहिँ उद्योग भएर रहेछ, अब यहाँ चाहिँ नि कमसेकम यसलाई चाहिँ औद्योगिक क्षेत्र गरौँ, घोषणा गरिदिनुहोस् कमसेकम, ताकि भोलि चाहिँ नि आएर यहाँ डिस्प्युटहरू नआओस् होइन। अझै पनि खेतहरू छ, त्यो गरिदिउँ भनेर भन्यो। र तपाईँले चाहिँ कमसेकम परासीमा कुन क्षेत्रमा, जब परासीमा चाहिँ नि जुन छ यो भूमै के अरे भैरवा भूमैको चाहिँ बाटो बन्यो, तत्पश्चात त्यहाँ चाहिँ उद्योगहरू आउन सुरु भयो। यो सोचिनु पर्थ्यो त्यो बेला नै चाहिँ कुन क्षेत्रमा उद्योग आउँछ भने उद्योग राख्ने, त्यो बेला परिकल्पना त गरिरहेको थियो। सबैले भन्थ्यो कि वीरगन्जतिर जुन समस्या भयो मधेस के अरे आन्दोलनबाट त्यहाँ समस्या भइसकेपछि उद्योगहरू त्यतातिर सिफ्ट भयो। त्यो सिफ्ट भइरहँदाखेरि त्यहाँका चाहिँ तत्कालीन चाहिँ नेतृत्वहरूले अथवा सेन्ट्रलबाट भनौँ कहीँबाट त्यो त सोच्नु पर्थ्यो नि। अहिले पनि हामी भनिरहेछौँ कि कमसेकम जहाँ उद्योगहरू छ, उद्योग 20-25वटै उद्योगहरू छ, ठुल्ठुलो उद्योग छ, जसमा मेरो उद्योग छ, पेप्सी कोलाको उद्योग छ, त्यही क्षेत्रमा चाहिँ कमसेकम यो बाटोको डिमार्केसनबाट यति चाहिँ कमसेकम तपाईँले उद्योग गरिदिनु बनाइदिनुहोस्, ताकि भोलिलाई चाहिँ हामीलाई चाहिँ यो डिस्प्युटहरू आउँदैन। र अझै पनि समय छ कि नवलपरासी जिल्लामा भनौँ न, त्यो जिल्लामा चाहिँ नि कुन क्षेत्रमा उद्योग राख्ने, कुन क्षेत्रमा चाहिँ नि तपाईँको चाहिँ बस्ती बसाउने, व्यापारिक केन्द्र कहाँ बनाउने, अथवा चाहिँ सिमसार क्षेत्र कहाँ गर्ने, कृषि क्षेत्र कुन गर्ने भन्ने कुराहरू छुट्याउन सकिन्छ नि। यो छुट्याउने ठाउँमा पनि यो कामहरू भइरहेको छैन। र हो, उद्योगीहरूले चाहिँ हामीले चाहिँ कसरी जग्गा लिन्छौँ भन्छु भने अझै म इक्जाम्पल दिन्छु। धान खेत हुन्छ, हामीले चाहिँ 20 फुटको बाटो लिन्छौँ, लामो बाटो लिएर भित्रपट्टि गएर चाहिँ हामी उद्योग राख्छौँ, किनभने अगाडि मोडामा बाटोको ठाउँमा हामीलाई चाहिँ महँगो पर्छ, त्यसरी गएर भित्रपट्टि गएर उद्योग राख्छौँ। अनि त्यहाँपछि चिया होटल खोल्छ, के के खोल्छ, त्यो पछि बिस्तारै त्यो बस्तीकरण हुन्छ। यो भइरहेको छ कि यो रोक्नलाई राज्यले भूभोग नीति आइसकेको छ, ठोस नीति दिनु पर्यो। यो उद्योग वाणिज्य महासङ्घले भूभोग नीति लाउनु पर्यो, किनभने हामीले चाहिँ नि उद्योग बनायो, उद्योग बनाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै पहिला चाहिँ म एउटा उदाहरण पनि भन्छु, छोटो समय लिएर, खोलाको बहरमा गिटी कुटिन्छ, पहिला चाहिँ नि हातले कुटिन्छ, अनि त्यहाँपछि चिया पसल खोल्छ, त्यहाँ बिस्तारै क्रसर लाग्छ, त्यहाँपछि होटलहरू खोल्छ, त्यहाँ बिस्तारै बस्ती बस्छ, अनि अन्तमा चाहिँ के हुन्छ नि त्यो क्रसरको धुलोले चाहिँ हामीलाई चाहिँ नि प्रदूषण भयो भनेर त्यहाँ चाहिँ नि विरोध आउँछ। यो एकदम नमुना हो। यो यसरी यहाँहरूले बुझिदिनु पऱ्यो कि सबैले कुरा। त्यस हुनाले चाहिँ बारम्बार अझै मैले त उद्योग वाणिज्य महासङ्घमा लागेको धेरै वर्ष भयो होइन, झन्डै 16 वर्ष म चाहिँ नि कार्य समितिमा अहिले पदाधिकारी भए पनि अहिले कार्य समितिमा छु। मैले उद्योग समितिमा सुरुदेखि नै म थिएँ। म उद्योग कार्य समितिमा हुनुभन्दा अगाडि उद्योग समिति र राजस्व समितिमा सदस्य थिएँ। झन्डै मेरो महासङ्घमा चाहिँ 20 वर्ष इन्भल्भ छ। म त्यो समितिहरूकोमा त्यो बैठकहरूमा जाँदाखेरि मैले यही नै कुरा निकाल्थेँ कि क्रसर उद्योगको मैले आज इक्जाम्पल दिएँ, यही नै इक्जाम्पल दिन्थेँ। उद्योगले पाउने पीडा भनेको यो हो, यो पीडा रोकिनु पर्यो, किनभने यो त नीतिले रोकिने हो नि, त्यसैले यो रोकिदिनु पर्यो भन्ने किसिममा कुराहरू हामीले सधैँ राखेको कुरा हो। र अहिले मैले छुट्टै चाहिँ एउटा करको भारको कुरा हो। 30 वर्ष अगाडि यसो हाम्रो हेर्दाखेरि चाहिँ नि ट्याक्स टु जिडिपी हेऱ्यो भने 6% मात्र रहेछ। अहिले यो भिन्न भिन्न तथ्याङ्क छ कि 18देखि 22 भनिरहेछ हाम्रो चाहिँ नि जुन के अरे जिडिपीको, के अरे ट्याक्स टु जिडिपीको हिसाबले भनेपछि त अनि यही हाम्रै चाहिँ छिमेकी मुलुकहरूमा हेर्दाखेरि 10-12% छ भन्दाखेरि। र अनि हामी के भन्छौँ भने सधैँ अहिले भनिरहेको छौँ भने सरकारलाई भनिरहेको छौँ यो कर बढाउने काम भयो। र यो कहिलेदेखि भयो भनेर भन्दाखेरि यो चाहिँ जब सङ्घीयता आयो तत्पश्चात यहाँ बाँड्ने वितरणमुखी अर्थतन्त्र चाहिँ बढेर गएको र त्यो बाँड्नलाई चाहिँ पैसा बढी गयो। यतापट्टि त्यहाँ विकास निर्माण खर्च त अहिले कुरा सरले पनि कुरा निकाल्नु भएको थियो कि पुँजीगत खर्च चाहिँ प्रत्येक वर्ष घटिरहेको छ नि, अब बढाउन सक्ने अवस्था पनि छैन जस्तो लाग्छ। मैले त्यो चुनौती दिएको होइन, किनभने नि हाम्रो चाहिँ नि जनआकाङ्क्षा बढिरहेको, राजनैतिक प्रतिबद्धता बढिरहेको भन्छु, कम्पिटिसन बढिरहेको, कसले बढी दिने भन्ने कुराहरू होइन, त्यो बढिरहेको, जनआकाङ्क्षा बढिरहेको, त्यो कम्पिटिसन त्यता बढिरहेको, बाध्यात्मक अवस्थाहरू चाहिँ सिर्जना भइरहेको एउटा छ भने पछिल्लो पटक चाहिँ नि लक्षित राजस्वहरू उठती नहुन सक्दाखेरि अब झन्डै अहिले चाहिँ नि लोन टु जिडिपी 40% पुग्न लागेको छ हाम्रो। भन्दाखेरि ऋणको भार चाहिँ हाम्रो भन विदेशको ऋण चाहिँ नि एक हिसाबले बिस्तारै घटेको छ, पछिल्लो पटक आइरहेको छैन। अनुदान र उस भन्यो भने हाम्रो चाहिँ के भन्छ ट्याक्स टु के अरे लोन टु जिडिपी चाहिँ 40% पुगेको छ। त्यसको ब्याज तिर्नलाई जुन चाहिँ नि के अरे सामा भुक्तानीको लागि व्यवस्थापन पछिल्लो लास्ट इयरको हेऱ्यो भने के अरे तपाईँको के अरे 17% 16.5 कि 17% 17%को दुइटै यतापट्टि के अरे वित्तीय व्यवस्थापन खर्च 17% जस्तो चान्चुन, यतापट्टि चाहिँ नि के अरे पुँजीगत खर्च 17% भन्छ भनेर घट्दो अवस्थामा आइरहेको छ। हुन त सरहरूले भन्नु होला त्यहाँ हुन्छ नि के भन्छ यो सङ्घ के अरे सङ्घ ए प्रदेश र चाहिँ स्थानीयबाट खर्च हुने पनि विकास निर्माणका खर्चहरू पनि त्यो काउन्ट आएको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि राख्नुहुन्छ, यो डिबेटमा आइरहेको छ। तर कति हो काउन्ट गरिदिनु पर्यो भन्ने मेरो अनुरोध होइन, कति हो काउन्ट गरिदिनु पर्यो, ताकि कस्तो भने नि हामीले विकास निर्माणका कार्यहरू कम भएको चाहिँ हाम्रो महसुस हो, पुँजी निर्माण हुने कार्य चाहिँ भएको छैन, पुँजी निर्माण हुने कार्यमा गरेर खर्च हुनु पर्यो। र चाहिँ यो चाहिँ जुन चाहिँ यो वितरणमुखी सोचबाट जुन खर्च भइरहेको छ अहिले चाहिँ नि संस्थापन खर्चमा जुन खर्च भयो, ऋण लिएर खर्च गर्नु परेको छ, अनप्रोडक्टिभ सेक्टरमा जुन इन्भेस्टमेन्ट भइरहेछ यसले मुलुकलाई अगाडि लगेन र निजी क्षेत्र पनि सङ्कुचन हुनुपर्ने अवस्थाहरू भयो। हुन त निजी क्षेत्रलाई 3 वर्ष अगाडि कोभिड पश्चात चाहिँ नि नीति लिएर सङ्कुचनै गराएको भन्छु। मेरो त मैले चाहिँ जहिले पनि बारम्बार म भन्ने नै गर्छु, किनभने त्यो बेला चाहिँ नि अर्थतन्त्र चाहिँ नि के अरे जसले म नाम लिँदिनँ, जो व्यक्तित्वहरू चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले केही शब्द बोल्नु भएको थियो, घाँटी हेरेर हात निल्नुपर्छ, निजी क्षेत्रमा चाहिँ ऋण बढी गयो, यो निजी क्षेत्र यत्रो चाहिँ अग्रेसिभ हुनु हुँदैन भन्ने किसिममा यस बेला निजी क्षेत्रलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने किसिममा चाहिँ नि कुराहरू गरेर ब्याजदर बढाइएको थियो। त्यहाँ चाहिँ नि के अरे इन्फ्लेसन के भन्छ महँगी बढाएर महँगी बढाउन ब्याजदर बढाउने, त्यसलाई कन्जम्सन घटाउने, इम्पोर्ट पनि घटाउने भनेर रोकिएको थियो। त्यो कारणबाट तत्पश्चात चाहिँ नि के भने त्यो एउटा के अरे कहिलेकाहीँ चाहिँ गलत सकुन लाग्छ भने जस्तो छ नि, त्यहाँबाट चाहिँ इकोनोमी चाहिँ डाउनफल भएको। त्यो बहस हुनुपर्छ भन्छु म चाहिँ, किनभने त्यो बेला चाहिँ नि गलत भएको थियो कि सही भएको थियो भन्ने कुरा त्यो बहस हुनुपर्छ। राइट के हुन्छ, अब के गर्नुपर्छ भन्ने कुरा बहस हुनुपर्छ भन्ने कुरा चाहिँ म अलिक एक दुईवटा छ है, मैले राख्न चाहन्छु, मैले राख्न चाहेँ होइन, त्यो कुरा मैले राखेँ, यो ट्याक्सको कुराहरू पनि राखेँ होइन मैले। र अब यो अर्को कुरा तीन खम्बे नीतिको कुरा पनि भन्नुपर्छ जस्तो मलाई लाग्छ। यो सहकारीलाई निजी क्षेत्र भनिदिनु पर्यो। बारम्बार हामीले चाहिँ नि संविधान बन्दा पनि भने हो, उद्योग वाणिज्य महासङ्घले हामीले एकदम बहसै गऱ्यौँ, सहकारी भनेको निजी क्षेत्रै हो, यिनीहरूले यो तीन खम्बे नीति भनेर सहकारीलाई आवश्यकताभन्दा बढी प्रश्रय दिएर अहिले यस्तो अवस्था आयो। रेगुलेट गर्न सकिएन, समस्या त रेगुलेसनको कुरा हो होइन, गर्न सकेन। र सहकारी भनेको एउटा पकेट क्षेत्र क्षेत्रमा हुन्छ। अमुलको सहकारीलाई चाहिँ नि इक्जाम्पल दिएर चाहिँ यहाँ चाहिँ त्यसरी कुरा गरिनु हुँदैन जस्तो मलाई लाग्छ होइन। त्यो कुरा मैले राखेँ। अर्को कुरा यो प्रदेशको औचित्य र सामर्थ्यको कुरा आएको छ, मलाई त्यसरी म जाँदैन, त्यो राजनैतिक हिसाबले म जाँदिनँ, तर कस्तो भने यो प्रदेशको जुन खर्च उस भएको छ नि त्यसलाई चाहिँ धान्नलाई चाहिँ यो करका दरहरू प्रत्येक वर्ष बढाइएको छ नि। जस्तो 11वटा शीर्षकमा चाहिँ 11 शीर्षकमा चाहिँ नि भन्सारका दरहरू भए, पछिल्लो पटक बढाएर आएको अन्तशुल्कहरू प्रत्येक वस्तुमा अन्तशुल्क बढाएर आएको छ। 1100वटा वस्तुमा अन्तशुल्क भइसक्यो। जब विगतमा अन्तशुल्क भनेको चाहिँ नि एकदमै हानिकारक वस्तुहरू चुरोट लगायत दुई चारवटा वस्तुमा मात्र अन्तशुल्क लाग्थ्यो भने आजको दिनमा मदिरा यस्तोमा मात्र लाग्थ्यो भने आज 1100वटा वस्तुमा चाहिँ नि अन्तशुल्क लगाइसकेको अवस्था छ।
भन्दाखेरि चाहिँ यो कर चाहिँ बढाउँदै गएको, मैले भने नि ट्याक्स टु जिडिपी बढेको 6%, 30 वर्षमा चाहिँ नि 6%बाट चाहिँ के अरे पुगेको चाहिँ 18देखि 22-24 पुगेको कुराहरू छ। यसले गर्दाखेरि यो प्रदेशलाई पनि अलिकति राइट साइजिङ गर्ने यो संविधान के अरे संशोधनको कुराहरू आइरहेको अवस्थामा चाहिँ त्यो कुरा एउटा मैले राख्न चाहेँ होइन। अर्को कुरा चाहिँ यो पहिलादेखि उद्योग वाणिज्य महासङ्घले कुरा गरेको यो संविधान संशोधनको कुरा आएको छ कि यो समाजवाद उन्मुख अर्थतन्त्र, यो उन्मुख त भन्यो हुन मैले च्यालेन्ज गरे होइन, म कुनै राजनीतिक दलसँग सम्बन्ध पनि छैन, आबद्ध पनि छैन। म आज विशुद्ध व्यवसायी भएको हिसाबले मलाई चाहिँ कहाँनिर उस लाग्यो उन्मुख भनेर भनेको छ, पुग्ने कहाँ हो भन्ने मैले बुझिनँ कि, किनभने यहाँ एउटा ठाउँमा पुग्ने, त्यहाँबाट फेरि अर्को ठाउँमा पुग्ने, कमसेकम एउटा स्पष्ट भनिदिनु पर्थ्यो होइन। र मैले अहिले चाहिँ यही पदाधिकारी भइसकेपछि विदेशी व्यवसायीहरूसँग चाहिँ छलफल हुँदाखेरि, भेटघाट हुँदाखेरि जुन नेपालमा पछिल्लो पटक लगानीहरू आइरहेको छैन र भारतीय व्यवसायीसँग चाहिँ पछिल्लो पटक प्रधानमन्त्रीसँग गएर छलफलहरू हुँदाखेरि एक दुईजनाले चाहिँ ठ्याक्कै क्वेसन गर्ने, तिमीहरूको मुलुकमा समाजवाद उन्मुख भन्ने चाहिँ नि ऊ छ, अर्कै छ, संविधानमा चाहिँ नि लेखिएको रहेछ, त्यसमा चाहिँ के देखे हामीलाई के लाग्यो भने के भयो भनेर भन्दाखेरि इन्डियाको पनि समाजवाद हो, समाजवादको हाम्रो क्लियर छ, चाइनाको क्लियर छ, सबै छ। अब तिम्रो मुलुकमा उन्मुख भनेको छ, यो त चाहिँ एउटा कमसेकम फिक्स गरिदिए हुन्छ कि उत्तर कोरिया हो भने उत्तर कोरियाकै सोर्समा चाहिँ लगानी गरिन्छ, ए भेनेजुएला भयो भने के गर्ने त हामीले भनेर भन्यो कि उसले। भन्दाखेरि के भएर रहेछ भने भेनेजुएला पनि समाजवाद उन्मुख समाजवादी मुलुक भन्ने रहेछ, तर भेनेजुएलाले बाहिरको मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ राष्ट्रियकरण गरिदिएछ, त्यो भएको छ। त्यस हुनाले यो समाजवाद उन्मुख कुरा पनि क्लियर स्पष्ट चाहिँ नि अलिक नीति लिनुपर्छ कि समय परिवर्तन छ, समय सापेक्ष परिवर्तन गर्न सकिने अवस्थाहरू पनि छ। र सानो कुरा म कृषिमा भन्छु है, यो कृषिमा र वनमा चाहिँ उपयोगको कुरामा एकदम यो चाहिँ विशेष ग्राह्यताका साथ नीति आउनुपर्छ भन्छु म यसमा चाहिँ।
हुन्छ, हजुर,
र यो कृषि चाहिँ नि के छ भने नि मेन कुरा स्थानीय सरकारले केही प्रयास गरेको देखिन्छ, प्रदेश सरकारले पनि केही प्रयास गरेको छ, तर स्रोतको साह्रै नै कमी छ है, सरले पनि भन्नुभयो स्रोतै छैन भन्ने कुरा त्यो छ। यो चाहिँ नि कृषिमा गर्दाखेरि चाहिँ पकेट डेभलपमेन्ट गर्ने र यो एग्रिकल्चर ल्यान्ड पुलिङ गर्नु पऱ्यो कि, किनभने सानो खेती गरेर अब यहाँ एउटा कुनै भनौँ न लप्सीको खेती गर्ने एउटा पकेटमा चाहिँ नि 100 बोट, अर्को ठाउँमा 100 बोट, अर्को ठाउँमा 400 बोट, त्यसरी गरेर भएन कि त्यो पकेट हो भने त्यो पकेटमा चाहिँ हजारौँ हजार चाहिँ लगाउने किसिममा। अथवा सुन्तलाको कुरा गरौँ, पोखरामा पहिला कास्कीमा हामीलाई सानो हुँदाखेरि थाहा छ सुन्तला पोखरा कोदमा चाहिँ नि एउटा चाहिँ नि पोखराको सुन्तला भन्ने बहुत पपुलर थियो होइन। त्यही अहिले पनि स्याङ्जामा एकदम सुन्तला धेरै राम्रो भइरहेको भन्ने कुरा आउँछ भने त्यहाँ हजारौँ हजार बोट चाहिँ नि गर्ने गरेर चाहिँ कसरी गराउने, त्यसलाई कसरी प्रोत्साहन गराउने भन्ने किसिममा जानु पऱ्यो।
हुन्छ, हस्, धन्यवाद।
सेल्फ सब्सिडाइज जानु पऱ्यो।
केही यसो फ्लोरको केही।
पोखरा चेम्बर अफ कमर्सकाबाट उपस्थित हुनुभएका जस्तो Lekhnath junior Jaycees, Pokhara lady Jaycees लगायतको संस्थाबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय अध्यक्षज्यूहरू, पोखरा जेसिस लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न जेसिसका पूर्व अध्यक्षज्यूहरू, रेड क्रस सोसाइटीका अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका विभिन्न विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण जेसिस साथीहरू, यहाँहरूलाई हार्दिक अभिवादन, हार्दिक नमस्ते व्यक्त गर्न चाहन्छु। हामीसँग समय छैन, मैले धेरै कुरा गर्न चाहन्न, दुई तिनवटा कुराहरू मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। सर्वप्रथम त म पोखरा जेसिसले यो नेपालकै पुरानो जेसी मध्ये पर्ने यो संस्थाले जुन सप्ताहव्यापी कार्यक्रम गरेर आज समापनको चरणमा हामी उपस्थित भएका छौँ। समापन समारोह हामी सम्पन्न गर्दैछौँ। म पोखरा जेसिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सप्ताहव्यापी कार्यक्रम कुशल ढङ्गले सम्पन्न गरेकोमा हार्दिक शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले यो दोस्रो जेसिसको कार्यक्रममा भाग लिएको छु। मैले लेखनाथ जेसिसको कार्यक्रममा मैले भाग लिएको थिएँ। वास्तवमा मैले जेसिसको बारेमा जे बुझेको छु, मैले जे पढेको छु, यसले अङ्गीकार गरेका आफ्ना सिद्धान्तहरू, यसले अनुसरण गरेका आफ्ना नीतिहरूलाई राजनीतिक क्षेत्रमा मात्र होइन, राजनीतिक दलहरूले मात्र होइन, हरेक संस्थाहरूले अवलम्बन गर्न सक्यो भने वास्तवमा एउटा जसले अवलम्बन गर्छ त्यो एउटा असल संस्थाको रूपमा स्थापित हुन्छ भन्ने मैले ठान्दछु। यसले जो युवा पङ्क्तिमा युवाहरूको नेतृत्व विकास गर्ने, युवाहरूलाई समाजमा नेतृत्वदायी भूमिकामा स्थापित गर्ने, युवाहरूलाई नेतृत्व गर्न अभिप्रेरित गर्ने, समाज रूपान्तरण हुनुको निमित्त व्यक्ति पहिले रूपान्तरण हुनुपर्छ भन्ने जुन मान्यता जेसिसले राख्दछ, यो सबैको निमित्त अनुकरणीय छ। म त भन्छु, म एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले राजनीतिक पार्टीहरूले पनि यसका मूल सिद्धान्तहरूलाई अनुसरण गर्नुपर्छ, समाजका हरेक नागरिकहरूले यसका सिद्धान्तहरूलाई अनुकरण गर्नुपर्छ भन्ने मैले ठान्दछु। र अहिले अघि प्राध्यापक डाक्टर लेखनाथ भट्टराईले सानो कुरा उकाउनु भएको थियो, मलाई पनि त्यो कुरा राख्न मन लाग्यो। अहिले मुलुकमा नेगेटिभिटी बढेर गएको छ, नकारात्मकता बढेर गएको छ। हामी सकारात्मक कुराहरू अध्ययन गर्दैनौँ। जब नकारात्मक कुरा देख्यो अनि हामी सबै कुरा बिर्सेर मोबाइल चलाउने, त्यसलाई आद्योपान्त पढ्ने र त्यो नकारात्मक कुरालाई विश्लेषण नगरिकन त्यसलाई अन्ध ढङ्गले समर्थन गर्ने र त्यसैको आधारमा आफ्नो दृष्टिकोण बनाउने जुन प्रवृत्ति हाम्रो देशमा अहिले बढेर गएको छ र त्यो प्रवृत्ति युवाहरूको बिचमा जुन मौलाएको छ, यो देशको निमित्त घातक छ। देशको निमित्त मात्र घातक होइन, यो स्वयं यो मुलुकका युवा पङ्क्तिको निमित्त पनि घातक छ। म यो जेसिसको कार्यक्रममा सबै जेसी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त्यो उमेर समूहभित्र पर्नुहुन्छ, तपाईँहरूले यसको विरुद्धमा अभियान चलाउनु जरुरी छ। यसको विरुद्धमा अभियान चलाउनु भनेको देशको पक्षमा अभियान चलाउनु हो, राष्ट्रको पक्षमा अभियान चलाउनु हो, समाजको पक्षमा अभियान चलाउनु हो भन्ने कुरा म यहाँहरूको बिचमा पहिलो कुरा राख्न चाहन्छु। मैले दोस्रो कुरा, अहिले हाम्रो देशमा यो बसाइसराई र युवा पलायन तीव्र भइरहेको छ। यो कुनै पनि देशमा रोक्न सकिने स्थिति होइन। अहिले विश्वका मैहुँ भन्ने विकसित राष्ट्रहरू अमेरिका, बेलायत, जापान, क्यानाडा, हामी विकासको चरम सीमामा पुगिसकेका देशहरूमा पनि यो एक देशदेखि अर्को देश जाने, एक ठाउँदेखि अर्को ठाउँमा जाने प्रचलन प्रवृत्ति त्यो छँदैछ। तर हाम्रो देशमा जुन चाहिँ अलि बढी छ र हामीमा युवाहरूमा अहिले के एउटा संस्कृतिको विकास भएको छ भने हामी विद्यालयमा गएर सोधौँ, 8, 9, 10 क्लासमा पढ्ने विद्यार्थीहरूलाई हामी कलेजमा गएर सोधौँ कि उसले रेडिमेड जवाफ दिन्छ, म आफ्नो करियर बनाउँछु, म विदेश जान्छु, म अमेरिका जान्छु, म क्यानाडा जान्छु, म अस्ट्रेलिया जान्छु, म विकसित देशहरूमा जान्छु भन्ने जुन एउटा ट्रेन्ड विकास भएको छ, यो वास्तवमा युवाहरूमा यस खालको चिन्तन र चेतना अभिवृद्धि हुनु पनि यो चाहिँ दुःखद कुरा हो। यसको निमित्त यसलाई राज्यले मात्र यसलाई हल गरेर हल हुने विषय यो छैन। त्यसैले हामी समाजका सबै पक्षका अगुवाहरू र वास्तवमा जेसी जस्ता संस्थाहरू यो मनोवृत्तिलाई कम गर्नुको निमित्त, युवाहरूको दिमागमा यो मनोवृत्तिलाई हटाउनको निमित्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूलाई मैले भनिरहनु पर्ने जरुरी छैन। मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ साथीहरू हुनुहुन्छ। अहिले विदेशको पनि हामीले त थोर बहुत बुझेकै छौँ नि, हामी गएका छौँ बेलायत, अमेरिका, जापान, अस्ट्रेलिया त हामी गएका छौँ नि। त्यो देशको कल्चर, त्यो देशको सोसियल जीवन, सामाजिक जीवन र नेपालको सामाजिक जीवनलाई हामी तुलना गर्ने हो भने वास्तवमा नेपाल यस्तो देश हो, नेपालका हामी यस्ता नागरिक हौँ, हामी यस्तो समाजमा हुर्केका छौँ, यस्तो समाजबाट हामी अगाडि बढेका छौँ कि हाम्रो जस्तो समाज, त्यसमा केही खराबीहरू छन्, मैले अघि भने, तिनलाई हटाउन सक्यौँ भने हाम्रो जस्तो समाज दुनियाँको कुनै पनि